हात उठाउँ, कसले फालेको? कसले फालेको? हात उठाउँ त।
त्यसमा एउटा गीत सुनिदिउँ पिपी दाइ, एउटा गीत सुनिदिउँ हामी।
हे भगवान्।
जसलाई सुन्नु मन छ म टिकटक खोल्छु, टिकटकमा आउनुहोस् ल। यहाँ ल्याङहरूलाई छोडिदिनु, यहाँका ल्याङलाई यहीँ छोडिदिनु, यहाँका ल्याङलाई यहीँ
ल ल।
हो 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 दाइ, हो।
छोडिदिनु ल,
ल ल ल, ठिक छ,
प्रकाश दाईलाई पनि खेलाउनै,
यहाँका ल्याङलाई यहीँ छोडिदिनु।
ठिक छ।
प्रकाश दाई नि खेलाउनै हो यार।
प्रकाश सर बोल्नु न बोल्नु, अब फाल्दैनन्, बोल्नु त प्रकाश सर।
अब घन्टी।
के भनेको मलाई सपोर्ट गरेको कि मेरो खिल्ली उडाएको यार, यो इङ्ग्लिस बुझिनँ यार मैले।
मैले पनि बुझिनँ। हिजो ब्रदर के हो, अस्ति भर्खर आइपिओ निस्केको कम्पनी त के यो बेरिसी जान खोजेको र पुरै आज सप्लाई आयो त यार दुइटाको त।
ए अहिलेको अहिलेको सबै खेल त तिनीहरूले गरिरहेछ त यार।
भर्खर तिन चार सकिट खायो, त्यसपछि आज त पुरै भयङ्कर सप्लाई आएर त फेरि छल्लकै पाइयो त।
ठिक छ, ठिक छ दाजु, एकदम ठिक छ, एकदम ठिक छ।
यिनीहरूमा जति सप्लाई देख्दै हुनुहुन्छ नि, यिनीहरूको उडान अब त्यसको डबल हुन्छ, हेर्दै जानुहोस्। अब किन्ने नकिन्ने तपाईँहरूको हातमा छ होइन। यो जति पनि सेकेन्डरी मार्केटमा लिस्टिङ भएको कम्पनीहरू छन्, बुङ्गल मुङ्गल ढुङ्गल सुङ्गल आरएलएल कि केइएल।
त्यो यो मोड दिउ न हौ सरहरू, किन मोडै दिनु हुँदैन त यार।
ए ल, thank you यार
हेन्जु दाई, प्रफिट
युवराज
क्षितिज दाई, thank you.
दाई, नमस्ते।
दाई मोड लाग्नुहोस् न यार मलाई।
ओहो यार, छुट्टीमा आयौ बाबु? अरे क्या, लाउरीबाट कहिले छुट्टीमा आयो तिमी?
के छ दाई?
ह्याट्टेरिका।
दाइले चिन्नु भएन कि क्या हो?
म चिनेँ, मैले चिनेँ, धेरै पछि आयो त यार।
हो त यार।
अनि ईशान राजा,
को हो तपाईँले चिन्यो? तपाईँले त कसलाई चिन्नु हुँदैन यो क्लब हाउसमा, को होला भन्नुहोस्?
हाम्रो ईशान राजालाई कसले चिन्दैन अरे यो आवाजलाई यार।
ईशान होइन हौ, हाम्रो युवराज भाइ हो।
दाइ दाइ यार, हेन्जु दाइले चिन्नु भइसक्यो।
झन्डै नाकबाट निस्क्यो यार। चिया। युवराज भाइ, युवराज भाइ इमाजिन गर्दैछु म ईशानको।
दिनमा 20 कप खान्छ क्या
हजुर।
चिया पनि 20 कप जति खान्छ क्या दिनमा यार, के पाराले
दुई दुई कप, दुई कप दा, ओए दुई कप।
बल्ल बल्ल ध्यान गरेर बोल्न सके यार केटाहरू यार।
आज चाहिँ म अलिकति
प्रवीण भाइ के छ राजा?
दाइ,
ए हाम्रो
प्रकाश दाईलाई भगाएर छोड्यो है तिमीहरूले।
मेरो के हो नि अब मलाई मेरो ओके राजा साथमै हुनुहुन्छ।
यो कैलाशपति दाइले कति नाम चेन्ज गरेको यार, घरि शङ्कर घरि कैलाशपति।
ओके राजा साथमा भएपछि मलाई के छ, के हुँदैन, सबै छ।
अनि कैलाशपति भन्ने त धेरै पुरानो नाम हो त यार, 2-3 वर्ष पुरानो नाम हो त, अहिले कहाँ त्यो सधैँ एउटा।
बजार चाहिँ फिनिस हो है हेन्जु दाइ।
तपाईँले त्यो तपाईँले त्यही अब तपाईँले अब तपाईँको एउटा आइडेन्टिटी क्रिएट गरिसक्नु, अब तपाईँ शङ्करै हुनुहोस्, जेसुकै हुनुहोस्, शङ्करपति, अन्तिममा पति नै हुन्छ अब तपाईँको, कैलाशपति
ठिक छ, ठिक छ, नो
कसको
शङ्करपति।
प्रब्लम।
पति फेरि कसको पति भन्ने कुरो पनि हुन्छ नि त्यहाँखेरि पछाडि।
मैले त्यसमा माइन्ड गरेको छैन
हट्टेरी
के
होइन,
ठिक छ, अब अरूको पति
तपाईँको आफ्नै
जसले जसरी चिन्छ,
नभए पनि कैलाश जुटपति।
दिन मन लाग्छ र अविरल दाइ? कस्तो कसो पति हो र?
जसले जसरी चिन्छन् त्यसरी चिन्न पाउने अधिकार छ, मलाई बाल छैन होइन।
हो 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 हो।
अनि हेन्जो भाइ, अनि के छ त यार?
ठिक छ यार। प्रवीण।
ठिक छ होइन?
यो यो वीरेन्द्र अधिकारी दाइलाई माथि बोलाएर एकछिन कुरा सुनाउँदै यार।
ए वीरेन दाईलाई विश्लेषण गर्नु लगाएर हाम्रो बजारको यार, उहाँको बरु एक दुई शब्द यसो जाओस्।
बरु दोहोरी दोहोरी गाउँ यार प्रवीण भाइ, यस्ता मलाई चाहिँ एनालाइसिस गरेर हुन्छ यार अब मार्केट।
वीरेन दाई आउनु यार माथि यार, वीरेन दाई यार, यहाँ सबजनाले तपाईँलाई एकदम
वीरेन्द्र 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 दाइले।
जति एनालाइसिस गर्ने नि घट्ने नै हो कि घट्ने बेला के एनालाइसिस गरिदिन्छ भने।
तपाईँको तपाईँको एकदम यहाँ मुभिङ एभरेज एकदम हाई हाई क्रसओभर भइसकेको छ यहाँ, सबले डिमान्ड वीरेन दाई आउनु पऱ्यो, वीरेन दाईलाई आउनु यार माथि।
अब बोलाएपछि फ्याट्ट आइदिने होइन त्यहाँ।
वीरेन दाईको एक दुई छ। अब मलाई मोड दिए पो मैले तानेपछि आउनुहुन्छ यार, तिमीले तान्दा कहाँ आउँछ त नि यार। ए आउनु भएछ यार वीरेन दाई, पक्कै पनि यो हाम्रो आचार्य दाईले तान्नु होइन वीरेन दाई। ल प्रश्न छ भने गरौँ है वीरेन दाईलाई।
ल सबै साथीहरू नमस्कार नमस्कार।
यो दाई।
अब
वीरेन्द्र दाइ।
लु लु न।
बजारको बारेमा खासै अपडेट चाहिँ मलाई छैन, तर साथीहरूको कता कता फेसबुक देखिरहेको छु, त्यसमा चाहिँ घट्यो घट्यो भन्ने मात्रै देखिरह होइन।
बजार 2400, 2 वर्ष बजार
हजुर।
भोलिको लागि तपाईँहरूलाई मैले एउटा कन्टेन्ट दिन्छु वीरेन
24 यहीँ हो बजार।
वीरेन दाई बिजोग छ नि हौ यहाँ, मान्छेहरूलाई यसो सान्त्वना दिनु पर्यो यसो।
दाई। वीरेन दाई, भोलि भोलि बिहानको लागि तपाईँहरूलाई एउटा कन्टेन्ट दिन्छु म ल।
हामी अहिले फुटबलमा छौँ सर, कसले बजार ध्यान दिन्छ यार।
ए फुटबल
मैले
त्यही भनेको यार।
ब्रेक मा तपाईँको ए दाई
त्यही भन्न लाग्थेँ, वीरेन्द्रले आफै भन्नु हो।
वीरेन दाई, अनि यो
तपाईँको ब्रेक टाइममा।
हजुर।
नेपालमा चाहिँ कस्तो पनि एउटा थ्योरी बिलिभ गर्छ भने जहिले वर्ल्ड कपको बेला चाहिँ बजार घटेकै छ भन्ने पनि एउटा थ्योरी छ, के भन्नुहुन्छ यस विषयमा? नेपालीहरू फुटबल खेल्नु
दाइ, हेन्जु दाइ, हेन्जु दाइ,
अब त्यस्तो कुरा त मलाई होइन, हाम्रो टेक्निकल मास्टर ह्यान्जो सरलाई थाहा हुनु पऱ्यो नि यार।
कहाँ मलाई थाहा हुन्छ हो यो यसो वर्ल्ड कपको बेला बजार घट्ने अरे। अब यो त टेक्निकल होइन यो त।
हेलो हेन्जु दाइ, हाम्रो बजार चाहिँ झर्छ है। बजार झर्ने रिजन चाहिँ मसँग धेरै छ।
लु सुनिदिउँ न त, आज छुट्टीमा आउनुभएको हाम्रो इशान राजाकोबाट यार, हट्टेरी लु।
बजार झर्ने चाहिँ हामीसँग मसँग धेरैवटा रिजन छ है। बजार चाहिँ 100% झर्ने हो। बजार किन झर्छ भन्दाखेरि बर्खा बेला आउँदैछ, बाढी पहिरो आउँछ, हाइड्रो बगाउँछ दुई तिनवटा, त्यसपछि लगइन खुल्दैछ। हाइड्रो बगाउने बाढी पहिरो आउने बित्तिकै नन लाइफमा असर पर्छ। नन लाइफले एउटा न एउटाले पैसा तिर्न परिहाल्छ, नन लाइफ झर्छ। त्यसपछि आएर घोराई र सोना के अरे घोराई र सर्वोत्तमको लगइन खुल्दैछ, हातवेको लगइन खुल्दैछ, बजारमा भोल्युम छैन। 100% बजार झर्छ। अनि कसले किन्छ र खोइ?
हट्टे।
बजारमा किन्ने मान्छे छैनन्, मान्छे
कतिसम्म
हाम्रो इशान
पैसा छानिनु।
आउँछ त नि, त्यो पनि भनिदिनु पऱ्यो। घट्न घट्दा कतिसम्म आउँछ त नि?
छुट्टीमा छुट्टीमा आएर पनि यसो बोलेपछि त इसान राजालाई गाह्रो बनाउँछ होला हौ।
बजार बजार ल होइन, यहाँबाट बजार कोही लान सक्ने कसैको माइकलालको तागत पनि छैन।
यो माइकलाल भनेको चाहिँ को हो यार?
को माइकलालको ताकत छ फेरि? को माइकलाल?
माइकल जुस हो कि सन माइकल, सन माइकल।
कसैको तागत छैन ल, 100%। चार पाँचवटा कम्पनी हाई क्याप कम्पनीको प्रमोटर लगइन हुँदै खुल्दैछ।
हँ? केपी ओली केपी ओली कोही माइकलाल छैन भने जस्तै हो कि क्या हो?
दुई चार महिना छ महिनामा। कसैको तागतै छैन यहाँनिर। अब कसको तागत छ त बजारमा? पैसा कोसँग छ त? अर्बौँ अर्बौँ पैसा हाल्नलाई 10-20 करोड बिस तिस करोड हालेर बजार चल्दैन, एउटा स्क्रिप्ट त चल्दैन अहिले।
अब अलिअलि माथि लाने भनेको हाम्रो शङ्कर दाईहरूले, मन्जिल दाईहरूले हो।
को हो फेरि यति साह्रै पढ तिमी फेरि झोटोमोटो?
अनि उनीहरू जाने भनेको केटाहरू बोल्दै बोले।
बार्क्लेस, एचएसबिसी, टिएसबीहरू नेप्सेमा इन्भेस्ट गर्ने इन्ट्रेस्ट देखाएर रहेछ भन्ने कुरा खबर सुन्नु भएको छ कि छैन होइन? यसो न्युज पल्टाउनु है यहाँ।
ए त्यस्ता न्युजले केही गर्दैन। लगइन यत्र यत्र हाइड्रोका लगइन यत्र यत्र ठुल्ठुला कम्पनीको लगइन खुल्दैछ।
हाइड्रो होइन तपाईँको देशै किनिदिन्छन् हौ यार, के कुरा गरे यार। हेत।
ए दाइ, हाम्रो ल त्यो एउटा एकजना व्यापारीको नाम दिनु त, कसको तागत छ देश किन्ने?
प्रोफिट राजा।
एकजना बिलियन क्यास कोसँग छ पैसा दाइ?
ल।
ब्ल्याक रक हेर्नुहोस् त, ब्ल्याक रकसँग कति
त्यही युवराज भाइले
दाइ,
लिक्विडिटी छ।
क्यास
ब्ल्याक रकको कुरा
मलाई रिसाएको रियाक्ट कति गरेको यार।
क्यासै छ।
नगर्नु न भने,
तिमीले बेटमा
एकछिन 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 एकछिन।
ब्ल्याक रकको कुरा नगर्नु।
हार्यो कि क्या हो युवराज भाइ?
आचार्य, विपिन आचार्य, विपिन आचार्य।
नेपालमा कसले किन्छ?
फिनिसै भएछ त कैलाशपति सर, के हो यस्तो? जर्मनी त फिनिसै भएछ त।
बजार हन्ड्रेड पर्सेन्ट तल हो, बेच्नेले जित्छ है अब।
ओइ
तर जस्तो
एकछिन एकछिन एकछिन।
ओइ ओइ ओइ,
भइरहेको मार्केट घटे पनि।
के बोल्या, के बोल्या?
केटाहरूले मुख छाडे है, केटाहरूले मुख छाडे यार।
यहाँनिर यहाँनिर अलिकति छुट्टीमा आएर त उग्र भएछ हाम्रो यार। थेरे।
कसले के भन्यो त?
मान्छे एकदम भयो हेर्नु कुरो के हो कुरो?
किसन राजा यार भएन।
होइन, त्यतातिर छोडिदेऊ होइन।
हजुर।
जर्मनीले अब उसँग पाराग्वेसँग हार्दा कस्तो लाग्यो कैलाशपति सर, कस्तो लाग्यो?
ए यार, मैले यार।
जर्मनीले पाराग्वेसँग।
मैले पुरै हेर्नै पाइनँ यार, आधी हेरेपछि निद्रा लाग्यो, त्यो छोडिदिएको हाल।
तपाईँहरू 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 वीरेन्द्रलाई माथि बोलाउने अनि सबजना एकअर्का गफ गर्दै बस्ने, सोध्नु नि यार यसो प्रश्न।
ए वीरेन दाई, ल त वीरेन दाई, अब हाम्रो आर्थिक अवस्थाको बारेमा एकदम विश्लेषण गरिदिनु त वीरेन दाईले।
मैले फुटबल चाहिँ अलिअलि भन्न सक्छु सरहरू, किनभने फुटबल हेरिरहेको छु मैले चाहिँ होइन पुरै।
देशको आर्थिक अवस्था भन्नु न, फुटबल किन चाहियो यार? फुटबल त सबैले भनिहाल्छ नि त आफ्नो टिमको बारेमा।
ए फेरि हिजो
संसारकै आर्थिक अवस्था नाजुक छ।
हामीले आर्थिक अवस्थाको बारेमा चाहिँ कसलाई सोध्नुपर्छ भने जसले क्लब हाउसमा 80-85% सपोर्टसहित राजसभा जिताउनु भयो नि, जिताउनेहरूलाई सोध्नुपर्छ क्या सर।
होइन होला।
सोधेर हुन्छ त, मलाई त आर्थिक अवस्था थाहा नै छैन।
उहाँहरूले जिताएर अहिलेको यो अवस्था ल्यायो हो नि त, त्यो भएर जवाबदेही चाहिँ उहाँहरू हो।
यो अवस्था खराब हो कि राम्रो हो त वीरेन दाई?
अब सूचकाङ्कले भनिरहेको छ त सर, मैले भन्नै पर्दैन नि त्यो कुरो।
हेन्स दाइ।
भनेको मतलब वीरेन्द्र सरको होइन, एकछिन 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 एकछिन।
नेपालको आर्थिक अवस्था सुध्रिनको लागि चाहिँ हाम्रो हर्क साम्पाङै आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, खै किन हो।
भनेको वीरेन्द्र सरको भनाइ चाहिँ हिजोका दिनमा चाहिँ आर्थिक अवस्था उन्नत थियो, first class top 10/10 थियो।
हेन्स दाइ।
जब त्यो बालेको खरानी सरकार आयो त्यसपछि अनि सबै बिग्रेका हुन् त वीरेन्द्र सर? त्यो गलत हो त?
हिजोको अवस्था खराब थियो तर आज झन् खराब भयो सर।
अनि खराबको बाटोमा गएपछि हामी
एउटै व्यक्तिले दुईटा बुल चाहिँ ल्याउन सक्दो रहेछ क्या, गभर्नरले पनि अर्थमन्त्रीले पनि है। हरेकचोटिको अर्थमन्त्री गभर्नरलाई हेर्नु, किनभने 4-5 वर्षको चाहिँ हाम्रो बुल साइकल र बियर साइकल हुँदो रहेछ। भनेपछि एउटै व्यक्तिले दुईचोटि जस खान्छ पाउँदो रहेछ क्या, एकचोटि जस खाने, एकचोटि अबजस खाने, बुझ्नुभयो नि?
ए यार, यो जस अबजस खाने भने त नियम नबनाउने अनि आफ्नो रिस्क आफ्नो गर्ने, अनि एउटा सरकारले एउटा फिलोसोफीले चलिरहेको हुन्छ, अर्को सरकार अर्को फिलोसोफीले चलिरहेको हुन्छ। छ छ महिनामा सरकार फेलिन्छ, अनि त्यो मान्छे फेल पास गर्ने गराउने कार्यक्रम त सरकार आफैले गरेर रहेछ त नि।
पुँजीवाद र एउटा अब ऊ मिलेर सरकार बनाउँछन् होइन, एउटा क्यापिटलिस्ट र पिपी दाई, क्यापिटलिस्ट र कम्युनिस्ट मिल्ने काहीँ हुन्छ?
अनि पुँजीवाद रे साम्यवाद रे अनि लम्पसारवाद रे अनि सोसलिस्ट रे माओवाद रे, कहाँ कुनै पनि देशमा यति एउटा वाद चाहिँ हुँदै हुँदैन ल।
काहीँ हुन्छ पिपी दाई?
कुनै पनि देशमा डेभलप कन्ट्रीमा कुनै यति धेरै वाद छैन ल। नेपालमा त्यति धेरै वाद छ के मामफुरीहरू सब वादै वाद, एउटा माओवाद रे होइन, एउटा के वाद हो रे, एउटा के वाद हो रे, सब खाने मात्र वाद यिनीहरू, बरु बरु खाओ वाद लेखाओ, सबले खाओ बरु।
ए अर्को कुरो गर्न छोडिदिनु। बजार 2400 मुनि आउँछ, आफू कसरी जोगिने भन्नेतिर लाग्ने, अर्काको जेसुकै होस्।
चौबिसे मुनि चाहिँ चौबिसे मुनि चाहिँ आउँदैन, चौबिसे मुनि चाहिँ।
2400ले ठेक्छ, 2400ले ठेक्छ।
हन्ड्रेड पर्सेन्ट ल हेर्नु होइन यो
अठार सय 1800 अब।
यार यो घोराएर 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 सर्वोत्तम अनि यो पाँच छवटा कम्पनी हाई क्याप कम्पनीको लगइन खुल्दैछ।
ल यहाँ सुन, म भनिदिन्छु ल। फिबोनाचीको नियमले के भन्छ भने नि, एकछिन
प्रमोटरले जित्ने जाने हो।
त्यता नाची साँचीले नि केही गर्दैन, कुनै पनि यहाँ नाचीले केही गर्दैन हाम्रो बजारमा।
एकछिन एकछिन एकछिन,
साँच्चै केही गर्दैन।
फिबोनाचीको नियमले के भन्छ
पैसाले गर्छ।
पिपी दाई त डुब्ने लाइनमा हिँडेछ त।
भने नि तल
पिपी दाई त डुब्ने लाइनमा हिँडेछ नि त।
ए यार,
फिबोनाची के नाची?
नाची गाई भन्दै हिँड्छ त के यस्तो।
होइन, हाम्रो वीरेन्द्र सरले के भन्दै हुनुहुन्थ्यो, यसो अलिकति व्याख्यात्मक टिप्पणी गर्नुहोस् न वीरेन्द्र सर, यसो के के हो कसो हो?
के भन्नु नि? के भ के टिप्पणी गर्ने हो?
बेत्नीले जित्छ है गाइस, बेत्नीले जित्छ।
हिजोको चाहिँ सबै राम्रो, हिजोको चाहिँ सबै फर्स्ट क्लास रे, आज अनि बिगाऱ्यो रे।
त्यो ए सुन्न सुन न हौ, सुन्ने धैर्यता गरौँ न पिपी एकचोटि तपाईँ।
सुन्दिनँ म त्यस्तो कुरा, हावादारी कुरा। अर्को रुम खोल्ने गएर त्यहाँ गर्ने, अर्को रुममा मोड लिएर बस्ने। यो रुममा मोड लिन नै पर्दैन भाइ। यहाँ आएछ दुनियाँधरि फाल्तु
मलाई
तपाईँलाई
कुरा गरेको।
यहाँ बोल्नु पनि जरुरी छैन पिपी सर है। म यतिकै साथीहरू यहाँ भएर हो।
के घमण्ड गरेको यार?
तपाईँले उग्र पिपीजी
होइन, तपाईँ आफ्नै रुममा जानु,
के घमण्ड गरेको?
तान्दै हुनुहुन्छ।
आफ्नै मोड गर्नु होइन। तपाईँ आफ्नै रुममा गएर आफ्नै मोड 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 बन्नुहोस् के।
म आफ्नै रुम खोल्छु सर सधैँ।
के घमण्ड गरेको हो त नि?
यहाँ आएर तपाईँले यस्तो
घमण्ड किन?
दाजु, एमे दाजु नमस्कार।
घमण्ड के कुरा घमण्ड
एमे
घमण्ड किन
हो?
दाजु, एमे दाजु
अरे?
यो रुममा आएर वीरेन्द्र सरलाई बोल्न लाउनु भनेको हामीले उता गएर रुममा यी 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 वीरेन्द्र सरको रुममा हामीलाई ब्लक हान्छन्।
नमस्कार।
गरे गरे बोल दुई शब्द कसैको आम समाइको लालको। अनि यहाँ आएर यिनलाई चाहिँ तिमीहरू मोड राख्छौ।
ए बाबा, हाम्रो त अहिले तपाईँले हाम्रो देशको खेललाई खेल सिक्नलाई, खेल सुधार्नलाई हाम्रो सुन्नुहोस्।
दाइ, एमे दाइ, एमे दाइ सुन्नुहोस्।
तपाईँलाई मैले भन्छु, तपाईँ गलत हुनुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस् एमे दाइ।
तपाईँ गलत हुनुहुन्छ।
को गलत हो गएर?
तपाईँ गलत हुनुहुन्छ।
को बोलेको चाहिँ खास को हो? नाम हेर्नु न, शङ्करजी हो।
एमए एमए
जो बोलेको थियो।
एमे हो एमे एमे।
एमए के एमए।
ए म गलत होइन, यी वीरेन्द्र सरको रुममा गएर बोल त त्यो साझा चौतारीमा तिमीलाई मैले लात हानेर तल झारेन भने मेरो नाक काटिदिन्छु। सक्छौ? आँट छ त्यति गरेर बोल्न? कसैको आँट छ, जम्मा छ?
तलतिर नझार्नु, तपाईँले इज्जत खोज्नु भएको छ।
यहाँको धेरै साथीहरू आएर बोल्नुहुन्छ सर, तपाईँ मात्रै हो आएर नबोल्ने।
केटाहरूले ल्याउनु रहेछ तपाईँलाई आरोप लाउनु वीरेन सर, होइन?
म होइन तपाईँहरूकै।
मान्छेले बोल्न दिएनन् भनेर के हो कुरो वीरेन सर? मलाई त तान्दै तानेन अस्ति भर्खर लामो।
र यहाँको धेरै साथीहरू आएर मेरो रुममा आउन आएर बोल्दा ब्लक खाएको छ र कोही छ भने भन्नु है।
हामीलाई त तान्दै तान्नु तपाईँले त माथि र।
छैन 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 वीरेन्द्र दाई, छैन छैन छैन।
छैन, किनभने माथि जान पाइँदैन थियो आडो दक्षिण।
हात उठाउनु नि सर, हात उठाउँदा नताने कहिले छ?
बोल्न दिनु पऱ्यो नि त यार, बोल्दैमा के बिग्रिनु र?
ल सुन्नुहोस् होइन, ल सुन्नुहोस् वीरेन्द्र सर, तपाईँ तपाईँ एकछिन एकछिन एकछिन,
आफ्नो आफ्नो कमेन्ट पछि राखे भइगयो नि। बुल सरले बोल्नुहुन्छ भनेर पठाइदिने
नगर्नु है एउटाले
तपाईँको रुममा गएर
पिपिजी तपाईँ आफ्नो
हेर्नुहोस्,
ल यहाँ
कमेन्ट पछि राख्नु न, बोल्न त
म मुख छाडेर
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
दिनु न।
मात्रै गरे होइन।
म भन्छु यहाँ सुन्नुहोस्।
यत्तिकै चाहिँ नफाल्नुहोस् है, तपाईँहरूलाई नराम्रो लाग्यो भनेमा नफाल्नुहोस् यहाँ।
कतिवटा बाउको छोरछोरी भइसक्यो होला नि, केटाकेटी जस्तो छन्। थै।
मेरो भाग चाहिँ वीरेन सरको रुममा गएर बोलिदिने, मेरो तर्फबाट चाहिँ यसो प्रस्तावहरू राखिदिनु चाहिँ हाम्रो मिस्टर बुल सरले गर्नुहुन्छ है।
बोल्यो उसले बोलेन गर्यो। जेठो छोरो र कान्छो छोरोलाई खेलाएको जस्तो छ यहाँ आएर।
वीरेन सरले बोल्नुहुन्छ होइन।
अब के गर्ने त अब? तर जर्मनी हार्दा कस्तो लाग्यो कैलाशपति सर? अब कस्तो लाग्यो भनिदिनुहोस् त।
जर्मनी हार्दाखेरि मलाई नरमाइलो फिल भएको छ यार। अब मेरो एउटा आशा एउटा बाँकी रहेको भने फ्रान्सको मात्रै हो होइन। अब म फ्रान्स पनि हाऱ्यो भने म यो फुटबलमा सपोर्ट सपोर्टिभ टिम नै छैन।
फ्रान्सले त फ्रान्सले त जित्न सक्छ हेर्नुहोस् यो पालि। फ्रान्सले जित्न पनि अब हार्यो भने चाहिँ त पोर्चुगलतिर आउनु पर्यो नि त कैलाशपति सर, पोर्चुगलतिर।
म त आउँदिनँ यार, पोर्चुगल चाहिँ गर्दिनँ है, बरु अर्जेन्टिनाको बरु सपोर्ट गरिदिन सकुला कुनै बेला होइन, तर पोर्चुगलको चाहिँ सक्दिनँ। I don't यार, I don't sorry यार।
शङ्करजी यहाँ नेदरल्यान्ड भन्थे, अब नेदरल्यान्ड पनि।
बरु बेल्जियमको सपोर्ट गरिदिन सकिएला होइन, बरु चाहिँ तपाईँको अर्जेन्टिनाको गर्न सकिएला होइन।
होइन लगातार। हजुर हजुर।
आजको त स्विडेनको सपोर्ट गरिन्छ है। आज स्विडेनको त्यो त्यो हलाल भन्ने छ नि, हल्यान्ड हलान।
अब स्विडेन अब त्यो जित्दै नजित्ने टिमको के सपोर्ट गर्नुहुन्छ तपाईँहरू यार?
तर जापानको खेल चाहिँ मन पर्यो सब।
नलिएसम्म गाली कार्यक्रम हुन्छ होइन फेरि।
जापानको खेलले चाहिँ
स्विडेनमा
एमे दाई त कोही बेला
सबैको मन
नि हलान्डको र।
आउँछन् है, एमे दाई त कोही बेला आउँछन् हेर्नुहोस् होइन।
जितेको हो।
एमे दाई त मान्छे खराब छ।
फेरि होइन कि त्यस्तो खराब होइन कि जापानको खेल हेरेको थिएँ, तर मन परेको थियो मलाई त्यस्तो। तपाईँले सधैँभरि त्यो कुरा
स्विडेन होइन, के अरे नर्वे के नर्वे नर्वे स्विडेन भनेको छु, नर्वे।
त्यस्तो मलाई त्यो सधैँभरि सधैँभरि रुन आउँछ भनेर त्यो चाहिँ एनालाइसिस नगर्नु न।
तिमीले हल्लान्डको।
तपाईँ पनि कुनै दिन रुनु भएको छ भने पनि तपाईँलाई मैले भन्न सक्छु कि फेरि।
तर तर के लेख्नु भयो भने होइन यहाँ अब अब दस मिनट अब 10 मिनट बोल्न दियो भने एमए दाई रुनुहुन्छ भनेर तल लेखा त के हो एमए दाई?
छोड्दै यार, किन चाहिँ यार चिडाइरहनु पऱ्यो भनेर चिडाइदिने काम गर्ने अनि रोइहाल्छ नि मान्छे यार बिचरा। भावनामा कमजोर भए मान्छेहरू रोइहाल्छन्।
यो स्वर्णिम बाबुले बोकेर आएको त दुई तिनजनाले के हो? स्वर्णिम बाबुले के स्ट्याटस ल्यायो फेरि? धन सम्पत्तिको मोह छोडेर जोगी बनाऊ। गजब गजब, ल यो चाहिँ गजब है, यो गजब आएछ अरे। यो सबैले फेसबुकतिर चिप्पाउँ त, जम्माले सेयरभन्दा बढी सेयर, सेयरभन्दा बढी सेयर गरौँ त।
तपाईँ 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 जति भावुक हुनुहुन्न नि, तपाईँ त्यहीँनिर रुनु, तपाईँ त्यही त्यही ठाउँमा रोएर बसिरहनु भएको कि एउटा अर्जेन्टिना हार्यो भनेर रोएर बसिरहनु भएको छ, एउटा को हार्यो भनेर रोएर बसिरहनु भएको, तपाईँ आफै रोएर बसिरहनु भएको छ।
केटाहरूलाई अलिकति झस्काउनु पर्ने।
तपाईँ
आचार्यजी पनि कामचार रहन्छ यो बुढाको।
तपाईँ प्रत्येक व्यक्ति रोएर बसिरहनु भएको, तपाईँहरू आँसु तपाईँहरू आँसु झार्न सक्नुहुन्न, मैले आँसु झारेर बस्छु, त्यति मात्रै फरक हो।
हो हो एमएजी। अब त हो, रुन त पर्छ एमएजी, अहिले पनि रोइदिनु ल, एकछिन रोइदिनु, जे पर्ला पर्ला परे म गर्छु ल।
आँसु झर्दिन म रुन मलाई
किन रुने हो, किन रुने, कसको लागि रुने?
तपाईँलाई तपाईँको गाउँको कसले हेप्यो एमी दाइ तपाईँलाई?
पुगिसक्यो।
यसो सम्झिनुहोस् त, कसले हेप्यो?
मलाई कसले हेऱ्यो, सबैले माया गर्नुहुन्छ, मलाई कसले हेप्नु छ र त नि।
पैसा नहुँदा सबैले हेपे मलाई भन्नुहुन्थ्यो त एमी दाइ, पहिला पैसा नहुँदा सबैले हेपे मलाई भन्नु।
म त्यस्तै।
प्रभु दाईलाई प्लिज कसैले म्याथ तान्नु न है।
अहिले अहिले आज बिहान एउटा एउटा भाइ, त्यो भाइलाई त्यो जोगाउ त यार, म त कहाँ छु, मलाई माफ गरिदियो भनेर त्यो एउटा त्यो सिक्री लाउने, घाँटीमा सिक्री लाउने भाइ कहाँ बसेर रोइरहेको थियो। त्यस्तो नाटक गर्छु मैले?
रुन चाहिँ डेन्जरै हो यार हामी दाइ, रुन चाहिँ खत्रै रोइदिनुहुन्छ यार तपाईँ।
ए बाबा, जब चित्त बुझ्दैन आँसु झर्छ के, आँसु झरेपछि
बजार घटिराख्दाखेरि बेला तपाईँलाई चित्त बुझेको छ कि छैन एमे दाइ?
आँसु
बजार घटिराख्दाखेरि चित्त बुझा।
मैले हेरेकै छैन त्यो, मेरो पाटै होइन, जम्मा भइरह कति वर्षको लागि सोचिरहेको छु, किन हेर्नु पर्यो त्यसको लागि? त्यसमै लडेर बसिने हो, त्यो फुर्सद छ र? पार्ट अफ टाइम छोडिदिने, लगानी कति लगानी गर्नुभयो त्यसमा छोडिदिने हो, विश्वास गर्ने हो। ए सधैँभरि किचिच गरेर त्यो टाउको दुखाएर त के को फाइदा हुन्छ र त? एउटा एउटा भएको दिमाग पनि अर्कोतिर जान्छ। अनि सधैँभरि त्यसकै बारेमा कराएर बसिरहनु पर्छ। अहिले कुरा भएको जुन
एमे दाइ, यही खुसियालीमा एकचोटि रोइदिनुहोस् त। यही खुसियालीमा एकचोटि रोइदिनु त।
मलाई रोइ रो रो भन्नु नि तपाईँहरू, मलाई रो भन्नुभन्दा पनि तपाईँ मेरो आँसु भन्दा पनि तपाईँहरू त्योभन्दा धेरै रुने व्यक्तिहरू, तपाईँले भावना व्यक्त गर्न नसक्ने व्यक्तिहरू तपाईँ।
तर तपाईँले भन्नुभएको थियो नि त, अनि तपाईँको बुवालाई पनि हेपेको, तपाईँलाई पनि हेपेको, पहिला पैसा नहुँदा हेपेको भने त तपाईँले आफै भन्नुभएको थियो त पहिला।
मैले कहिले पनि भेट्ने, मैले पैसाको दाँजो गर्दिनँ मैले कहिले पनि। म यतिखेर आज पनि यतिखेर यहीँ म यहीँ अन्धकारमा भए पनि म दौडेर नेपालमा आउन सक्ने ल्याकत राख्छु म। म त्यस्तो घमण्ड गर्ने पनि होइन, त्यस्तो होइन, माया गर्ने हो। पक्ष पक्ष र विपक्षमा बोल्नु पर्दाखेरि अघि भएको कुरामा तपाईँहरू कता जानुभयो? तर देशलाई खेल खेल चाहिन्छ, खेलमा प्रेडिक्सन गर्ने भन्दा पनि आफ्नो खेलाडीहरू उत्पादन गर्नुपर्छ भनेर जुन कन्ट्रिब्युसन एउटा मान्छेले गर्दैछ, त्यो मान्छेले तपाईँले पनि वाद विवादमा तान्न खोजेर त्यो तपाईँहरूको गल्ती हो। त्यसमा किन म रुने? त्यो त तपाईँहरूको गल्ती हो नि त नि। तपाईँले हेर्न सक्नु भएन नि त्यो त ल्याकत। तपाईँको जिम्मेवारी त्यो तपाईँहरूले देख्न सक्नु भएन।
के कुरो गरे है हजुर हो यो?
तपाईँहरूको मुद्दा तपाईँहरूले उठाउन सक्नु भएन नि त नि।
खै, कसरी जिन्दगीमा अगाडि बढ्ने भन्ने कुरो चाहिँ छैन है।
ए बाबा, तपाईँले यस्तै गरेर साना सानो कुरामा जिन्दगीमा अगाडि को एकैचोटि ल्याएको जिन्दगीमा किन अगाडि बढ्नु पर्यो त नि? तपाईँ जिन्दगीमा अगाडि बढेर के गर्नु भएको ल भन्नु त? यहाँ आएर कुरा गर्नु भएको छ मसँगै कुरा, हामी जिन्दगीमा अगाडि नबढेका मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ नि त नि।
त्यही भएर त अगाडि बढ्ने कुरो गर्नुहोस् हजुर भने नि, यो ताइने तुइको कुरो नगर्नु न भने कि।
अब जिन्दगीमा अगाडि बढाउने कुराहरू तपाईँले के गर्नुभएको थियो त नि? ल भन्नुहोस् न त नि। तपाईँलाई के लागेको त जिन्दगी अगाडि बढ्नलाई के गर्नु पर्दो रहेछ भन्ने कुरा लाग्यो त? ल भन्नु त।
हो, यसरी बकमफुसे कुरो गर्नु हुँदो रहेछ।
कस्तो बकमपुसे कुरा भनेको भन्ने कुरा। तपाईँलाई खेल मन पर्दैन, कविता भन्यो भने कविता मन पर्दैन, गीत भन्यो भने गीत मन पर्दैन, के रहेछ त मनपर्ने कुरा? तपाईँले भन्नुहोस् न त नि। ल भन्नुहोस् न त, मलाई ज्ञान दिनुहोस् त। ल म बकुम पुसे भएँ, मैले नचाहिँदो कुरा गरेँ भने तपाईँले चाहिने कुरा ल सैद्धान्तिक रूपमा point to be noted ल भन्नुहोस् त के के रहेछ राम्रो कुरा?
दाइ, अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
कुन ठाउँमा तपाईँले सिद्धान्त बुझाउनुहोस् अब के के गर्नु पर्यो?
होइन, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
कुन ठाउँमा तपाईँले सिद्धान्त तपाईँले मन परेन भने तपाईँले भन्नुहोस्।
होइन होइन, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो कुरो गर्नु न। म त तपाईँको कुरो सुनेर त डिप्रेसन गएको मान्छे जस्तो लाग्यो यार। म त पहिलोचोटि अहिले क्लब हाउसमा आएको होइन।
तपाईँले भन्नुहोस् न, पहिला राख्नुहोस् न कुरा। तपाईँलाई के रहेछ चाहिने रहेछ? तपाईँको कुरा के रहेछ? हामीलाई खेल चाहिँदैन, हामीलाई राजनीति चाहिँदैन, तपाईँको चित्त बुझाउने कुरा हामीले गर्नुपर्ने त्यो हो। तपाईँको मुद्दा हो, तपाईँले उठाउनुहोस् न त नि, के रहेछ ल भन्नुहोस् त। ल के गर्नुपर्ने रहेछ ल? मैले आँसु झारेँ तपाईँलाई खुसी, मैले एउटा कुरा निकालेँ तपाईँलाई बाध्यात्मक परिस्थिति। जसले एउटा बीबीको कविता पढे होइन, जसले एउटा सन्दर्भमा आएर एउटा लक्ष्मीप्रसाद देवकोटाको मुनामदन पढे होइन, त्यो व्यक्तिहरूसँग म कुरा गर्छु? जसले हाम्रो साहित्य, धर्म र संस्कृतिको बारेमा कुरा गर्न बिर्सिन्छन्, जसले हाम्रो पाठशालाको बारेमा थाहा छैन। अझै आएर रोएको रे। भन्नुहोस् न अब के भन्ने हो? भन्न सक्नुहुन्छ? केही शब्द छ? अलिकति गह्रुङ्गो बनाउनुहोस् मुटुलाई, मनलाई। कसैको आवाजमा पनि कसैलाई भन्नुभन्दा पनि 10 चोटि सोचेर बोल्नुहोस् जिन्दगीभरि। त्यो तपाईँहरूको दायित्व हो, त्यो तपाईँहरूको कर्तव्य हो। बोल्न पायो भन्दामा जे पायो त्यही नबोल्नुहोस्।
कम पेलेको थियो हामीलाई।
सरकारको फुटेपछि गयो भनेको।
ल मुकुन्दे झन् कति भाइरल भएको छ, तपाईँलाई मुकुन्दे भन्दै भने त झन् राम्रो नि।
रत्नपाको मुकुन्द थियो भाइरल।
झन् खुसी हुनु न, तिनीहरूलाई खुसी मनाएर झन् जलन बनाइदिनु क्या।
हामीले गाली गरेर यार मान्छेहरूले।
ओहो, यो मान्छेले त त्योभन्दा नि खुसी भएको छ भनेर अर्को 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 खोज्न थाल्छ क्या, त्यसको माइनै त्यता जान्छ क्या। हामी आफू हाँसिदिने होइन।
यो मान्छेले नेट मलाई निकाल्ने सबै निकाले यार। ओ आयो हाम्रो भाइ यार। के छ हौ भाइ यार, धेरै पछि यार।
को भाइ हो फेरि?
दाइ
मै हो
हाम्रो हाम्रो तिम्रो।
नमस्ते।
कि को हो? हाम्रो आर्मी म्यान श्रेष्ठ रे।
अनि के छ हौ खबर खबर चिन्यौ?
चिने दाइ, के छ हजुर? आराम हुन्छ?
सब ठिक छ।
मिस्टर इशान ब्रो, के छ खबर?
ठिक छ दाइ, के छ तपाईँको?
कहिले अरे रोटी फेरि?
म को भन त इसान?
हजुर।
इसान त होइन, मेरो नाम मलाई थाहा छ ए हो।
मैले दाइ चिनिसकेँ तपाईँलाई, हजुरलाई हजुरको बोलीले चिनिसकेँ हामी।
को भन त म?
ल गुड इभिनिङ है भाइ, कता हराएको थियो तिमी?
हो दाइ नमस्ते, आराम हुन्छ?
नमस्ते नमस्ते।
वाट्सएपतिर।
तिमी अहिले ठमेलमै हो तिम्रो पसल?
हो दाइ हो।
एकदम एकदम ठिक छ। अनि मलाई चिन्यौ होइन?
हजुर, एकदम चिने दाइ मैले तपाईँसँग।
को भन त, को भन त?
दाइ मैले कस्तो नाम चाहिँ कन्फ्युज भएँ होइन, मैले तपाईँलाई चिनिसकेँ दाइ।
ल, बिर्सिसक्यो तिमीले।
आराम हुन्छ दाइ।
अनि क्लास जोइन गर्यौ?
अँ, क्लास जोइन पनि हुँदैछ, अलिक भ्याएको छैन कि दाइ, म बाहिर बाहिर छु।
ए ए, ठिक छ ठिक छ।
ल ल, मोड दिनु न त मलाई अब।
दिनु दिनु मोड ल हाम्रो भाइहरूलाई।
म नि यही म नि यही गाउँको मान्छे हो के अरे।
अहिले त सबै थाहा भइहाल्छ कसले कसलाई फाल्यो के गर्यो सबै। ल, सबैलाई राख्दा पनि के फरक पर्दैन।
एप्सको भाइरस इभेन दिपेन्द्र अग्रवाल पनि के अरे दिपेन्द्र अग्रवाल पनि हालत नै यिनले नै गरे। अब 2900मा गएर नबेच नबेच भने उनी पनि हुन्।
हाम्रो आर्मी भाइ त अनि कता गायब भएको थियो त यार, कता हो तिमी, कता गएको?
दाइ म यतै यतै नेपाल नेपाल बाहिर बाहिर नेपाल नेपाल यस्तै यस्तै छु दाइ म पनि।
अस्ट्रेलिया गयो अरे भन्ने हल्ला सुने त होइन? मैले विजय
बिजनेसम्यान हो, बिजनेसम्यान, आर्मी बिजनेसम्यान हो।
है।
नेपालमै छ हो, नेपालमै छु।
दोकान बेचेर म त अस्ट्रेलिया गएको अरे भनेर सुनि त मैले, विजयले भने त।
नेपालमै छु दाइ म।
कहाँ बेच्छ?
होइन, उसको फ्यामिली बिजनेस छ, फ्यामिली हो उसको।
अँ, कसले भन्यो दाइ त्यस्तो छैन।
मलाई विजयले भने, विजयले।
ए होइन, म त्यतिखेर विजय दाईसँग बोल्दाखेरि म सिङ्गापुरमा चाहिँ थिएँ।
ए।
अनि रमेश कता छ?
रमेश दाई यतै हुनुहुन्छ दाइ।
रमेशलाई बोलाइदिउँ, रमेशलाई बोलाइदिउँ, बोलाइ यिनीहरूले बोलाउनु अहिले भेटाइन्छ नि।
ल, रमेश दाई।
बोलाउनु बोलाउनु। बुढा सबै हराउनु भएको छ त उताको त। तपाईँ पनि हराउनु भएको थियो अघि।
हामी कहिले टिकटकतिर थियौँ क्या अहिले।
ए,
भन त रमेशलाई म कल गर्छु के भन्दा रहेछ।
अहिले घट्दा त मलाई धेरै खुसी लागिरहेको छ क्या। कम्तीमा घन्टीले अलिअलि भए पनि मान्छेको केही न केही असर पारेछ भनेर यार। रमाइलो त भइरहेछ, यत्तिकै मजा आइरहेछ।
आयुष पुरै नर्भस सिस्टम ड्यामेज हुन लागेको।
दाइ बजार त अझै झर्छ जस्तो लाग्छ है मलाई त।
2600 ब्रेकडाउन गरिदिनु पऱ्यो प्लस बजार भयो भने।
ए चिन्तै नगर्नु, सरकारको यही पारा हो भने 26 होइन 24 आउँछ, त्यो लेखेर राख्नु मैले।
हो। दाइ, मसँग बजार झर्ने धेरैवटा गुड रिजन छ कि मान्छेले सुन्नै चाहँदैनन् भने।
भन न भन। सबैले
सरकारको
कसरी भने।
भन्छ।
पारा यही रह्यो भने हाम्रै यहाँ तपाईँको यार महँगी 2 महिना अगाडिको र अहिलेको हेर्नु न बजार भाउ दायाँ बायाँ कुरै गर्नु पर्दैन नि।
होइन होइन, बजार झर्ने धेरैवटा गुड रिजन छ कि। गुड रिजन पहिलो नम्बर अब बर्खा आइज दाइ हेर्नु, एउटा न एउटा हाइड्रोमा क्षति पुऱ्याइहाल्छ बर्खा आउने बित्तिकै। ब्याड न्युज आइहाल्छ, त्यसले हाइड्रो इन्डेक्स तल झर्छ। अनि फेरि नन लाइफलाई असर गर्छ त्यसले। अनि एचएल र एनआरआइसीलाई ब्याङ्कले प्लेसमा पनि नलिने, केहीमा नलिने, कसैले छुन नि मान्दैन त्यसलाई। लाइफ इन्सुरेन्सको बजार नबढ्ने बित्तिकै बिजनेस उसको राम्रो हुँदैन, त्यति राम्रो हुँदैन। ब्याङ्कको पनि पैसा बाहिर आएको छैन। अनि सातवटादेखिबाट आठवटा हाई क्याप कम्पनी 2-3 महिना 6 महिनाभित्रमा खुल्दैछ, त्यसले नि बजार तल झार्छ कि। अनि बजारमा नयाँ पैसा छैन अब।
उम्। छोड्नु न अबको 6 महिनामा 3 वर्ष अगाडि आएको ठुल्ठुला करोड करोड किता भएका आइपीहरूको लकिन खुल्दैछ, करोड करोड।
बजार आउने। हो, कुरो हो। त्यही भएर चाहिँ पैसा हाल्नु चाहिँ सोचेर हाल्नुपर्छ, बेच्दाखेरि चाहिँ बेटर हुन्छ अहिले पनि घाटैमा पनि।
हेर्नु अहिले पनि तपाईँको स्टन्टबाजीदेखि लिएर एटिट्युड पारा छ। सुध्रेला भने सुध्रियो, सुध्रे त राम्रो हो होइन, सबैलाई फाइदा हुन्छ। हेर्नुहोस्, भिखै मागे पनि हुन्छ, चाइनासँग भिखै मागे पनि भयो, जेसँग गरे पनि भयो, मान्छेले सुख पाउँछ भन्ने त। विकासको लागि केहीको लागि अब एआई सरकारै बनाइदिए पनि हुन्थ्यो होइन। सरकारले चाहन सक्ने गर्ने सक्ने धेरै चिज छ के। अब यहाँ 3% प्राइभेटलाई लगाइदिएछ स्कुललाई, स्वास्थ्यमा 3% लगाइदिएछ।
उम्।
अब गरिबलाई अब फेरि धनीको महँगो तलब खानेको 39बाट 29 बनाइदिएछ, त्यो पनि विरोध नगर भनेको छ नि यहाँका घन्टीहरूले हामीलाई। त खालि सरकारको विरोध गर्न तँलाई खटाएको पैसा हो काङ्ग्रेसले भनेर मलाई धम्काउँछन्।
ए भाइ, धनीलाई धनीलाई ल्याएको नि होइन के भाइ। धनी पनि उद्योगपति जस्तो धनीलाई ल्याएको होइन कि जसले चाहिँ रोजगार सिर्जना गर्न सक्छ।
स्यालेरीवालालाई तलबवालालाई गरेको छ, व्यापार व्यवसाय गर्नेलाई बुकाराम। अनि तँलाई पैसा दिएर खटाएको छ सरकारको विरुद्ध बोल भनेर भन्ने मान्छे यहाँ थुप्रो छ। कसैले प्रमाणित गरिदियोस् न, 1 अर्ब दिन्छु म, कसैले मलाई पैसा दिएको भए।
यहाँ चाहिँ बिजनेस गर्न कोही पनि चाहँदैन है त। अब यस्तै हुने हो भने बिजनेस कसैले पनि गर्दैन नेपालमा, साँच्चीकै मैले देखाएको कुरा त।
ऊ ऊ एकदम
कसले गर्छ भने लगानीको नि सेक्युर छैन अनि।
भएको नि बेचेर हिँड्छ कि गोल्छालाई समातेर कहीँ त्यो सम्पत्ति शुद्धिकरण अनेक थरी लाएर हुन्छ। उसले किन उसले भाउलु चुप लाएर बसेर सुतेर खाए पनि उसको सय पुस्तालाई पुग्छ। तपाईँको लागि उसले केही गरिदिनु पर्छ र? ऊ पर्मानेन्ट सत्ता हो नि, करोडपति अरबपति भने। ए ऊ सरकार 2.0 आयो।
मैले 15 दिनदेखि अलिक घट्यो घट्यो भने टेन्सन लिइरहेको थियो। अहिले चाहिँ अब ठिक लाग्यो त, यो लेभलमा आएपछि चाहिँ झन् यो त अब डाउन पुरै डाउन।
ए लाखेन मलाई त, अझ घट्नुपर्छ।
बजार चाहिँ 2400मा नि ठेकेला जस्तो लाग्दैन मलाई चाहिँ है।
अहिले साँच्चै पेनिक चाहिँ मान्छेलाई त्यही भयो क्या, तर
यस्तो हो क्या दाइ।
त्यसरी क्या दाइ, मार्जिन कल आओस् न अनि प्यानिक सुरु हुन्छ दाइ। अहिले त के प्यानिक भएको छ त?
दाइ, अबको 15 दिन कि कति दिनमा घोराई सिमेन्टको लगइन खुल्दैछ।
मार्केट गर्नुपर्छ मार्जिन ट्रेड मार्जिन लस आउँदाखेरि हाई भोल्युममा रेड क्यान्डल हुन्छ, मार्जिन आयो भने यो टाइममा।
अँ दाइ, हेर्नु त, घोराई सिमेन्टको 15 दिनपछि लगइन खुल्दैछ। कसले खाने हो? सर्वोत्तमको हात बोकेको 50 रुपियाँको माल 500मा फालाफाल पाइन्छ अब।
अहिले पाइरह नि घटिरह त दिनदिनै।
फाल्ला फाल कसले कसलाई खाने हो?
किता पाइँदैन, किता खोसिएला भनेर लेख्छन् टाइटल अझै।
अँ।
दिउँसो पनि त्यही टाइटल थियो, किता खोस्लान् भनेर।
उता दरबार तरबारतिर ए दरबारतिर।
अनि टाइटल त्यही त थियो नि, किता खोसिएला भनेर आज दिउँसो।
यस्तो किता खसेला भन्छन्, उनीहरूले बेच्छन् अनि यिनीहरूको किता उनीहरूले खान्छन् फेरि। होइन दाइ, होइन।
तर धेरै ठुलो पहुँचले झरे होइन नि यार, 3000 लगभग 3000बाट चाहिँ 300 400 अङ्क भने त यो गभर्मेन्टलाई खासै ठुलो त्यस्तो होइन नि।
यस्तो हो कि दाइ, धेरै अङ्कलले झरा चाहिँ होइन दाइ, एउटा किन अझै यो तपाईँलाई म एउटा के भन्छु भन्दाखेरि कतिपय स्टक चाहिँ 2300मा
अँ,
डिस्ट्रिब्युट हान्दै गर्छ कि बिजेनजी।
2400को भन्दा नि त्योभन्दा नि तल छ कि दाइ। अहिले बजार यहाँसम्म थेगिनुको रिजन चाहिँ यो नयाँ नयाँ ठुल्ठुला
मेन रिजन भनेको ब्याज दर हो क्या अहिले।
हो हो।
हो आइपिओहरूले चाहिँ थेगिया हो कि दाइ, नत्र थेगिँदैन थियो बजार यहाँ।
ब्याज दर कम, यिनीहरूको सबभन्दा बेनिफिट भनेको ब्याज दर कम हो क्या। लगानी गर्ने ठाउँ छैन, ब्याज दर कम छ, अनि भएको किता पनि डिस्ट्रिब्युट हानिरहेको छन्।
उम्, उम्।
ब्याज दर यति कम छ, कुरै छोडिदिनुहोस्, लगानी गर्ने ठाउँ छैन क्या मान्छेलाई। अनि यही बेला भिडाउने किता, टन्न किता लिएर बसेका छन्।
अब आइपिए पछाडि त अर्को राइटको फन्डा आउन बाँकी नै छ त। त्यत्रो भयङ्कर रहेछ राइटको पनि धेरै, अनि त्यो फन्डाले रोकिहाल्छ नि रोक्नु त।
तपाईँ हेर्नुहोस् के अरे, अब बजारमा मैले देखेको अलि ठुलो खेलाडी बाँकी भनेको जम्मा एकजना छ, अरू कोही पनि बाँकी छैन, सन्दीप जलान।
ऊ पनि रेड लिस्टमै छ भन्ने सुन्दैछु म त।
अब त्यसपछि फिनिस हो, फिनिस्ड। जति छ पैसा चाहिँ राखेको हुन्छ, ठिक फाइदा हुन्छ है, घाटा जति घाटा भयो भने क्यास is better. कित्ता भन्दा नि कित्ता त पछि पाइहालिन्छ नि, नपाउला भन्ने छ र कहिले कित्ता खोस्या भन्ने थाहा र तपाईँलाई? जुनसुकै लेभल लेभलमा पाइएको थियो नि।
ठिकै छ, अब कहाँ गएर थेगिन्छ हेरौँ। घटिरहेछ घटिरहेछ भन्दैन।
थेगिँदैन दाइ, हन्ड्रेड थेगिँदैन कि दाइ, एउटा बाउन्स ब्याक चाहिँ आउनुपर्छ।
उम्,
त्यही हो, त्यही हो, त्यो बेला निक्लिन सकेन भने कोही निक्लिँदैन यहाँबाट। अनि
कहाँ थेगिन्छ अब 2600 त छोयो अलमोस्ट। चार पाँच दुई तिन अङ्क भने के हो नि होइन।
सर नमस्कार है नमस्कार।
नमस्ते।
नारायण सर सुनिरहनु भएको छ? क्लाउडजी, अनि कति के छ हाल खबर?
बधाई छ है सबैलाई।
के भन्दैछ, खत्तम भयो।
अब बजार एकदम 3200 ब्रेक गऱ्यो नि त होइन आज?
बुम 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 भन्नुपर्छ सबैलाई।
तपाईँलाई बधाई दिन आएको आएको त म।
नारायण सर, सबैलाई बुम बुम भन्नुपर्छ। हामीले भन्दाखेरि हामीलाई त यार हाउसबाट लहर्थ्यो यार। हामी कति सही गर्छौँ त है कस्तो।
मलाई मलाई त्यस्तै पारिदियो हेर्नुहोस्। तपाईँहरूलाई बचाउनु पो आएको म यहाँ। बुझ्नुभयो कि भएन?
होइन नारायण सर, ठिक छ नारायण सर, अब यो
होइन, प्रमाणित भयो नि त अब, होइन?
ठिक छ, नब्बेको पनि हेर्ने बाटो बाँकी छ त। आजको मात्र होइन नि त।
हँ? हँ?
आजको मात्र होइन, नब्बेको पनि हेर्ने बाटै छ त, पालो छ नि त।
नब्बे भन्नाले नब्बे भन्नाले
तपाईँले सबै हेर्नुहुन्छ, 90 नै हेर्न पाउनुहुन्छ, 30 पनि हेर्न पाउनुहुन्छ, लेभल लेभलमा हेर्न पाउनुहुन्छ तपाईँले।
तपाईँको मार्केट स्ट्रक्चरै अर्कै भइसक्यो अब। स्ट्रक्चरै चेन्ज भइसक्यो। अब मार्केटले लो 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 लोवर लो बन्दैछ अब। त्यो त्यो ट्राभल जोनमा गइसक्यो बजार। एउटा सानो बाउन्स ब्याक आउँछ यो मोनिटरी पोलिसीले, हेर्नुहोस् है। होइन, अब मोनिटरी पोलिसी कहिले आउँछ भन्ने कुरा यदि त्यो मिति टुङ्गो लाग्यो भने त्यहाँ एउटा राइज आउँछ, सानो राइज आउँछ, धेरै ठुलो राइज आउँदैन। बुझ्नु भएन? त्यो मार्केट पोलिसीले, मोनिटरी पोलिसीले पनि त्यस्तो बजारलाई ड्राइभ गर्दैन बजारलाई, किनभने हाम्रो अर्थमन्त्रीले अहिले धेरै काम बाँकी छ भन्नुभएको छ क्या संसदमा। त्यो मतलब भनेको बुझ्नुभयो तपाईँहरूले? मान्छेलाई ठेगाना लाउनु धेरै बाँकी छ अहिले।
मान्छेलाई होइन जनतालाई, मान्छेलाई त छोडिदिरह, जनतालाई हो नि ट्याक्स बढाइ महँगी भएको त।
मान्छे होइन, जनता भनेको मान्छे भनेको कस्तो भने जसले बदमासी गरेको छ, हो, त्यसको काम अझै धेरै बाँकी छ। अनि त्यो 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 पहिला सुधार, त्यो सुधार गरेपछि।
त्यसो भए आफूलाई जे भन्न मन लाग्छ त्यो कुरा चाहिँ क्लियरली भन्नुहोस्, कि मान्छे भन्नुहोस् कि जो जसलाई हो भनेर भन्नुहोस्। यो त्यो अड्किने गरी नभन्नुहोस् है सर। बिचमा पर्ने गरी कुराहरू नराख्नुहोस्।
अब तिनीहरू पनि त मान्छे हो नि त, बदमासी गर्ने मान्छे होइन सर। बदमासी गर्ने मान्छेलाई मान्छे नभन्ने।
तपाईँ बदमासी गर्ने मान्छेलाई मान्छे भन्नुहोस्, तर तपाईँ आफै बदमास चाहिँ नबन्नुहोस् न त्यो प्रक्रियामा।
ए, तपाईँले त्यो थिमै बुझ्नु भएन।
नारायण सर, तपाईँले बदमास भन्न खोजे चाहिँ कसलाई हो? त्यो क्लियर कुरा गर्नु त म ठ्याक्क त्यस।
विकृति, जसले बजारमा विकृति बोजा गरेको, जसले पहिलाको बजारलाई विकृति गर्यो त्यो मान्छेहरू बदमास हुन् भनेको के।
दाइ हेर्नु होइन, हाम्रो बजारमा चाहिँ के छ भन्दाखेरि राम्रो कम्पनी एउटा पनि छैन, एउटा पनि छैन। यहाँ सबै कम्पनी ल्याएको डम्प गर्नलाई हो, कसैले पनि बिजनेस गर्न चाहिँ ल्याएको छैन।
मलाई एउटा कुरा भन्नु न तपाईँ नेता के को लागि बन्नुहुन्छ? कमाउनलाई हो कि देश सुधार्न आउनुभएको? पहिले यो थिम बुझ्नु पर्यो। तपाईँ नेता बन्नुहुन्छ, देश जतासुकै जाओस्, म म बन्नु पर्यो। तपाईँको स्वार्थ जुन छ नि, भित्रको स्वार्थ, नियत सफा छ भने त्यो मान्छे सही हो। यदि नियतमा खोट छ भने त्यो मान्छे देशसँग माया गर्दैन।
हो होइन, मैले नामै लिइदिएँ होइन यो दिपक भट्टको केसमा।
अब त्यस्तो मान्छेहरूले कमाउन आएको हुन्छ क्या।
दाइ मेरो एउटा कुरो सुन्नु न होइन, दिपक भट्टको केसमा पनि म चाहिँ के भन्छु भन्दाखेरि हो, दिपक भट्ट नराम्रो मान्छे हो, उसले एचआरएल कम्पनी नखोल्नु हुनुपर्ने कम्पनी खोल्यो, तर वातावरण क्रिएट गर्दा त सरकारले हो होइन, नगर्ने पर्ने काम त उसले गरिसक्यो है।
अँ, उम्, उम्, अँ, हजुर।
घन्टे सरकारलाई मैले पनि भोट हाले हो होइन। यो कुरामा चाहिँ मलाई के कुरामा मन परेन भन्दाखेरि ल एज अ व्यापारी है, सानो मान्छेले सानै नराम्रो काम गर्छ, ठुलो मान्छेले ठुलै नराम्रो काम गर्छ।
उम्, उम्, उम्,
उसले पब्लिकको पैसा कति हिनामिना गर्यो, सरकारलाई कति के तिर्नु पर्ने हो, सबै कुराहरू उसलाई चाहिँ के गर्न दिनुपर्छ भन्दाखेरि हो, दोष त उसको दोष होइन कि पहिला गभर्मेन्टको दोष थियो कि गभर्मेन्टले किन त्यो वातावरण क्रिएट गरिदियो त त्यो ठाउँमा?
उम्, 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 उम्।
गभर्मेन्टलाई गभर्मेन्टले गर्दै हो नि त त्यो। दिपक भट्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तैँले नराम्रो काम गरे हो, तैँले यो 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 काम गर्नुपर्छ, बिजनेस व्यापारीलाई चाहिँ छोडिदिनुपर्छ क्या। जब तपाईँले क्यापिटल क्यापिटल हुने मान्छेलाई थुन्ने राख्ने गर्नुहुन्छ नि।
तपाईँले म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु।
अँ, भन्नु।
हाम्रो देशमा अहिले कस्तो सरकार आएको छ भने जेनजी त भन्छौँ हामी आफूलाई, जेनजी हो, जेनजी हो।
उम्, उम्, उम्,
अहिले के गर्दैछ भने देशमा पहिला जति भाइरस छ नि, देशमा भएको भाइरसलाई हटाउने त्यो भएपछि यो सबै विकृतिहरू हट्छ।
उम्,
अनि भ्रष्टाचार भनेको जिरो हुनुपर्छ देशमा। अनि त्यसपछि सुशासन अनि त्यसपछि सुशासन कायम हुन्छ।
ए सर, तपाईँले अझै पनि कुरो बुझ्नुहुन्न कि देश बन्नलाई के तपाईँले भ्रष्टाचार मात्रै रोकेर बन्दैन कि देश बन्नलाई पैसा चाहिन्छ, मेन कुरा।
मैले तपाईँलाई त्यो भनेको मेरो भ्यू होइन यो।
बिजनेस गर्नलाई पहिला लगानी चाहिन्छ।
This is not my view.
के
ए, अनि भ्रष्टाचार
म
कुरा गर्नु भने यार?
चाहिँ क्या कागजको भएको हो?
यहाँ बालेनको मान्छे होइन के।
आर्मीजी, भ्रष्टाचार चाहिँ के पाँचको पैसा भएको हो?
यो अहिलेको सरकारको थिम के छ भने
ए सर, तपाईँले कुरै बुझ्नु भएन कि भ्रष्टाचार उसले गर्यो नराम्रो हो, मैले त्यो कुरामा मान्छु, तर सुन्नु न भने तपाईँले मेरो कुरै बुझ्नु भएन।
हो।
पहिला सरकारले के गर्यो? उसलाई नखोल्न पर्ने कम्पनी उसलाई खोल्न दियो, सरकारको गलत हो। क्यापिटलिजमले होइन, जुनसुकै संसारमा जानु पैसा छ भने पैसाको पावर जहाँ पनि हुन्छ। मसँग पैसा छ भने म पैसाको पावर देखाउँछु।
तपाईँले के विचार गर्नुभयो भने नि, सुन्नुहोस्, तपाईँले यो अहिलेको सरकार के को लागेको?
होइन, मैले विरोध गरेँ तर के भन्दाखेरि सर,
यो सरकार अहिले के को लागेको?
अहिलेको सरकारले त स्टन्ट देखाइरहेको छ, यो कुरा चाहिँ मलाई मन परेको छैन कि।
ए, त्यो यो तपाईँले मिडिया ट्रायलवाला भाषा बोल्नुभयो। स्टन स्टन हामी सुनिरहेछौँ।
उम्,
पहिला के थियो थाहा छ? पुरानो सरकारमा सहमति सहकार्य भन्ने शब्द आउँथ्यो, हो।
उम्।
पुरानो दलहरूमा के बिक्री थियो? हामी सहकार्य गर्ने, हामीहरू मिलेर जाने, होइन? अब जनताले के थियो? ए ठिक छ, अब यही हो, अरू कोही छैन, विकल्पै छैन देशमा। हामी यसरी पहिला राजा राणा शासन थियो, त्यसपछि राजतन्त्र आयो, राजतन्त्रपछि लोकतन्त्र, फेरि लोकतन्त्र प्रजातन्त्र भयो, प्रजातन्त्रपछि अब गणतन्त्र आयो। गणतन्त्रमा ल्याएको कसले? जनयुद्धबाट आएको, ठिक छ। अब यो पनि काम लागेन। अब के काम लाग्यो? जेनजी, ठिक छ। अब यसको पनि अर्को एउटा विकल्प आउँछ पछि भविष्य 10 वर्षपछि। भोलि यसले पनि काम गरेन, अर्को विकल्प आउँछ क्या, जनताले अर्कोलाई चुन्छ फेरि।
ए सर, यस्तो हो क्या, हामी विकल्प खोज्दै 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 जाने हो भने हाम्रो कुनै पनि
अब यस्तै छ नि त देशमा, देशै यस्तो भइदियो क्या अब।
विकल्प खोज्ने होइन कि हामी क्यापिटलिजम बन्नुपर्छ, देश धनी बनाउनु पर्छ भन्ने सोच राख्नुपर्छ कि कहाँ मुला अब जोसँग नि रिभेन्ज लिने तरिकाले काम गरेर भएन कि हामीले कसरी इकोनोमिक बढाउने हो।
हो, तपाईँ धनी हुनुपर्छ भन्ने सोच राख्न पर्छ भने क्लब हाउस आएर गफ छाँटेर मात्र हुँदैन, जानुस् त काम गर्नुहोस् अहिले झ्याप्प लाएर।
उम्।
अनि यो सरकार हुँदाखेरि कम्पनी खोल्दैन किन भन्नुभयो तपाईँले?
ए सर, तपाईँले मलाई
अँ, कम्पनी भटाभट खोलिन पर्छ भन्नुपर्छ तपाईँले, खोइ किन नभनेको त नि त्यो चाहिँ फेरि कम्पनी कसैले नि खोल्दैन भनेर
तपाईँले के काम गर्नुहुन्छ सर?
म।
सुन्नु न सुन्नु, तपाईँ के काम गर्नुहुन्छ?
तर्सित बनाइरहनु भएको छ।
तपाईँ कहाँ बस्नुहुन्छ सर?
म मेरो मेरो काम भनेको प्यारासुट उडाउने काम हो। खोइ कहाँ जानुभयो?
कसले फालिदिएको हाम्रो आर्मीलाई?
खोइ कसले फालिदिनु भयो होइन, ठिकै छ।
कसले?
प्यारासुट यस्तो हो कि कम्पनी खोल्ने काम गर्नुपर्छ भन्ने मान्यता म मान्यताकै मान्छे हो म पनि। काम गर्नुपर्छ, तर सरकारले गरेको गल्ती व्यापारीलाई दिने होइन कि दोष कसले गरेको व्यापारीलाई त उसलाई तैँले यो नराम्रो काम गरिस्, तैँले सरकारलाई ट्याक्स तिर भन्ने हो कि तिर के के गरेको उसले गरेको नराम्रो कुराहरूमा तिर तिर भन्ने हो। उसले कम्पनी खोले होइन त, कम्पनी खोलेर पब्लिकले उसलाई ट्रस्ट गरेर पैसा दिएको, उनले जुन लेभलमा नि पैसा हाल्न पाउँछ नि, किन दिएको त सरकारले त्यो?
अहम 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 अहम।
ए सर, अहम त हुन् भइहाल्छ, पैसा कमाएपछि अहम हुँदैन भने जसले पैसा कमाउँछ, जसको गाँडा दम छ नि उसले गर्छ कि गाँडा दम नहुनेले हो, तलतिर भुइँ मान्छेले हो कि सानोतिनो कुरो गर्ने, ठुलो मान्छेले ठुलै कुरो गर्छ। मैले चाहिँ यो बुझ्छु होइन।
त्यस्तो।
अब अमेरिकामा पनि ट्रम्पले के मुला इलेक्सन लड्दाखेरि मुला उहाँ मस्कले मुला ट्विटर किन्दैन ट्रम्पलाई चुनाव जिताउनलाई? पैसा हुने मान्छेले गर्छन्, जहाँ पनि गर्छन् त्यो त। हामी पैसा कसरी कमाउने, देशलाई कसरी ट्याक्स कमाउने, देशको इकोनोमी कसरी बढाउने भन्नेतिर जानुपर्छ कि व्यापारीलाई थुनेर देश बन्दैन।
त्यही नै व्यापारीलाई व्यापारीले भ्रष्टाचार गर्न नि मिल्दैन होला नि त।
देश बनाउनलाई पैसा चाहिन्छ, गाँड पैसा। त्यही त भने नि, भ्रष्टाचार गर्नेलाई उसलाई कानुनी दायरामा ल्याउने हो कि सर, कानुनी दायरामा ल्याएर उसलाई तिर जेल कोस्ने होइन कि जेल
दोस्रो काम गर्न हुन्न होला नि त। हो, कानुन त अनि
भगवान् त्यही त गरेको अनि
यत्रो बेहोरा गर्ने
कानुन पहिला
त्यही
होइन।
थिएन नि त, अनि त्यो थिति बसाले थिएन नि त सर।
गर्दाखेरि तपाईँको समस्या भयो नि त।
अब
ए
त्यही भयो।
बस्छ, अब बसेन यो भन भने नि 5 वर्षपछि अर्को आउँछ।
सर, थिति बसालाई थिएन ल ठिक छ, तर
हामी पनि त्यसरी दही जमाएर बसेका छैनौँ क्या हातमा, बुझ्नुभयो?
सुन्दैन। ए सर, तपाईँले
एक।
तपाईँले जस्तो दही जमाएर बसेका छैनौँ हातमा।
अमेरिकाको तपाईँलाई तपाईँलाई म अमेरिकाको बारेमा भनिदिन्छु। ट्रम्पले के अरे इलोन मस्कले के गर्यो थाहा छ? इलोन मस्कले ट्रम्पको चुनावमा पैसा खर्च गर्यो नि। ट्विटर कति बिलियन डलरमा किन्यो ट्विटरलाई? के अरे ट्रम्पलाई ट्विटरबाट हटाइदिएको थियो। ट्विटरको उसको इन्फ्लुएन्स थियो। ट्विटर 50% 100% बेसी पैसा तिरेर ट्विटर किन्थ्यो, किनकि ट्विटरको त्यत्रो भ्यालु पनि थिएन।
कसको लागि? स्पेस एक्स कम्पनीको ल्याउनलाई होइन? क्यापिटलिजम जहाँ नि हुन्छ कि पैसा भन्ने कुरो चाहिन्छ कि दाइ, देश बनाउनलाई पैसा चाहिन्छ।
कुल भाइले एउटा कुरो बुझ्दो रहेछ क्या।
पैसा कोसँग हुन्छ भन्दाखेरि व्यापारीसँग हुन्छ।
आर्मी भाइ कुल कुल भाइले एउटा कुरा बुझाएर हुन्छ। व्यापारीले भ्रष्टाचार करप्सन गर्दैन क्या। व्यापारीले भनेको ट्याक्स छल्ने मात्रै हो क्या कुल भाइ।
ट्याक्स छल्ने हो कि कस्तो कुरा गर्नुहुन्छ?
त्यसको चाहिँ फेरि ट्याक्सको चाहिँ तिन गुणा चार गुणा फाइन
अनि
ए तपाईँ कुरो नगर्नु न।
हुन्छ।
तपाईँले जिन्दगीमा केही गर्न सकेको छैन र त्यही ट्याक्सको कुरो गर्नुहुन्छ कि?
फाइन हुन्छ बरु त्यसको त्यसको त्यो अरू जस्तो
तपाईँ 20-50 हजार कमाउने मान्छे हो, त्यो भएन।
होइन होइन, व्यापारीले छल्ने
कर्मचारीहरूले हो।
ए एकछिन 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 दाइ।
चाहिँ त उनी हो। व्यापारीले राजनीतिसँग मिलेर राजनीतिक कर्मचारीहरूसँग मिलेर उ गर्ने नै हो।
कसले भन्यो? कसले भन्यो?
तर त्यो गर्दाखेरि सरकारले एउटा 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 विपक्ष एउटा पक्ष त हुनुपर्छ होला नि त।
कसले भन्यो भ्रष्टाचार हुँदैन भनेर?
भ्रष्टाचार यस्तो हो क्या नलेज सर, भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्यो ल ठिक छ, मैले माने भ्रष्टाचार गर्यो, तर सरकारले के गर्नुपर्छ भन्दाखेरि तैँले यो भ्रष्टाचार गरिस्, पब्लिकको पैसा तैँले यो हिनामिना गरिस्, ल तैँले यो काम गर्नुपर्छ भनेर उसलाई छोडिदिएर ल तेरो हिसाबले बिजनेस गर भनेर छोड्नुपर्छ कि। त्यत्रो अर्बौँ कम्पनीमा कतिजना मान्छेले बेरोजगार भए, आज त्यो कम्पनी कहाँबाट कहाँ आइपुग्यो त्यो हेर्नुपर्छ कि हामीले। त्यसरी स्टन्ट देखाएर बिजनेस हुँदैन।
ओ आर्मी भाइ तिमीलाई एउटा ए आर्मी भाइ, तिमीलाई एउटा सुपारीको काण्ड थाहा छ? नेपालमा कसरी सुपारी तस्कर गरेर भाउ बढाएको थाहा छ? व्यापारीसँग मिलेर को नेताहरूले पहिले त्यो रिसर्च गर क्या, अनि आएर
ए ए दाइ,
ए अँ, सुपारी काण्ड त
भ्रष्टाचार व्यापारीले गर्छ
त्यो होइन होइन, त्यो होइन होइन,
त्यही त।
गर्दैन भ्रष्टाचार थाहा हुन्छ।
तपाईँले बिजनेस गर्नु दाइ, तपाईँ अर्बौँ खर्बको बिजनेस गर्नु, संसारको जहाँ पनि हुन्छ कि बिजनेस व्यापारीले जहाँ पनि गर्छ त्यो।
एउटा सुपारी जस्तो चिनी। त्यसको होइन नि त, सर्टेज गरेर मार्केटमा सर्टेज गर्यो अनि अनइथिकल मूल्य बढाएर हुन्छ।
अर्को अर्को त्यो भयो सुपारी काण्डको त प्रचण्ड उसको कुन पालामा होइन त दाजु?
अनि
कम्युनिस्टले गरेको त्यो घटना, अर्को के अरे काङ्ग्रेसले गरेको घटना भनिदिउँ।
अनि मूल्य बढाएर हुन्छ? व्यापारी भनेपछि व्यापारीले चिज हुन्छ सबै। अँ, तिमीलाई के थाहा, चिनी तस्कर पनि छन् यहाँनिर नेताहरू चिनी सर्टेज गराएर भाउ बढाउने त्यो त्यो व्यापार हो।
नेता नेताहरूको करप्सनमा परे त व्यापारी त त्यता ट्याक्स छलीमा पर्ने हो
कस्तो व्यापार हो?
ए हो हो, सही
के व्यापारीहरूलाई करप्सन भन्दैन।
गफै
कुरो
कसले
मिलेन
गर्नुभयो है, ल
भन्यो
तपाईँहरूको
हो।
भ्रष्टाचारमा नि पर्छ?
गफै मिलेन, गफै मिलेन, छोड्नुहोस्, गफै नगर्नुहोस्, गफै नगर्नुहोस्।
तपाईँले सरकारी सरकारी ठेक्कामा तपाईँले अनियमितता गर्नु त त्यो भ्रष्टाचारमा तपाईँलाई मुद्दा हाल्छ। एकछिन एकछिन, तपाईँको कन्स्ट्रक्सनको ठेक्का गर्नु, तपाईँको अनियमितता गर्यो सरकारी कर्मचारीले मिलेन, तपाईँ पनि भ्रष्टाचारीमा ठहरिनुहुन्छ बुढा।
सुन्नु न सुन्नु, म मानव मैले
कसले भन्यो?
ए सुन्नु न नलेज सर, म एउटा कुरा भन्छु। मानव मेरो एउटा चिनी फ्याक्ट्री छ अरे है, चिनी फ्याक्ट्रीमा मैले एक अरब पैसा लगानी गरेको छ अरे। मैले पर किलो दस रुपियाँ दस रुपियाँ।
ए यार, आर्मी सर, तपाईँ गफ नगर्नुहोस्, किन भन्दाखेरि तपाईँलाई ट्याक्स छल गर्नु भ्रष्टाचार होइन भन्ने तपाईँको विश्वास जुन छ, त्यसले गर्दा नै तपाईँ गफै नदिनुहोस् कि गफै नदिनुहोस्।
ए मैले ट्याक्स छल्न पर्छ भने होइन, तपाईँले मेरो कुरै बुझ्नु भएन कि उसले गरेको कुरा नराम्रो हो, पुरानो सरकारले गरेको काम।
उम्, तपाईँले के भन्नुभएको थियो भन्दा मैले तपाईँको कुरा नबुझेको होइन, तपाईँले आफ्नै कुरा नबुझेको।
होइन होइन, उहाँले उहाँले चाहिँ कुरा घुमाउनु भएको छ। एकछिन पेपे सर, मैले उ गरेँ। उहाँले कुरा कसरी घुमाउनु भएको छ भने के भने छ के अरे उ गर्नुहुन्न भने के अरे व्यापारीलाई चाहिँ समात्न हुन्न, उसले छलकपट गरेको त्यही ट्याक्स मात्रै छलेको भन्नुभएको छ। त्यो छल्ने क्रममा नि कसरी छल्यो भन्ने कुराको त्यसको चाहिँ ज्ञान हुनुपर्छ कि पर्दैन तपाईँसँग भन्नु त?
ए ए सुन्नु न सुन्नु, मैले त्यो कुरो माने।
कोसँग मिलेमतोमा छ अनि थिति बस्या छ कि छैन, त्यसको नियम कानुन छ कि छैन, नियम कानुन चेन्ज गर्ने को हुन्, तिनीहरूको माते हातमा तिनीहरू चाहिँ छन् कि छैनन्, मिले महत्व छ कि छैन, त्यो खोज्नु पर्दैन।
हो, उनीहरूलाई समात्ने हो कि दाइ? हो, जो मान्छेले नियम कानुन चेन्ज गर्यो उनीहरूलाई समात्ने हो। अर्को कुरा म के भन्छु भन्दाखेरि
हो, त्यो नियम कानुन चेन्ज गर्ने कसले हो त भन्दा परिवर्तनले हो क्या। त्यही हामीले परिवर्तन फालेको, हामीले परिवर्तन चाहेको हामीले त्यही भएर हो क्या। यो पनि भएन भने अर्को आउँछ, नारायण सरले भने जस्तो अर्को आउँछ। अर्को 10 वर्ष होइन 5 वर्ष लाग्छ। हेर्नुहोस्, सबैजना त्रसित छन् यहाँ, सबैजना आक्रोशित छन्। डर पनि उत्तिकै छ, उत्तिकै रिस पनि उत्तिकै छ।
सर, जिन्दगीमा अगाडि बढ्नुपर्छ कि आफू।
बुझ्नुभयो?
बुम बुम है, बुम बुम केटा हो।
बुम बुम भन्यो जी क्लब आयो, जिन्दगीभरि यहीँ बोल्यो, हल्ला गर्यो जिन्दगीमा।
होइन होइन, जिन्दगीभरि होइन, तपाईँले यो डिपीमा यस्तै यस्तै फोटो हाल्न बाहेक र तपाईँले आफ्नो आफ्नो बारेमा सोच्न बाहेक देशको बारेमा कहिले पनि सोच्नुहुन्न ल।
त्यो
ए, एक्ज्याक्टली, विनाशकाले
तपाईँ आर्मी नै होइन ल।
ए सर।
विपरीत
ग्यारेन्टीका साथ।
हामी क्लाउड सरको कुरा सुनौँ क्या।
बुद्धि यस्तै हुन्छ। विनाशकाले
ए भरा यो
ओ
विपरीत बुद्धि,
यो
क्लाउड सर।
उल्टो उल्टो दिशामा दौडिनुहोस् तपाईँहरू।
यो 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 बच्चाहरूको बुढाबुढीको कुरा सुनिन्न। अब हामी म्याचर गफ गरिन्छ, यो बुढाबुढी चुप्लाएर बस्छ अब।
अहिले त क्लाउड यो झगडा मात्रै बढी भयो यहाँ।
होइन, देश बनाउनलाई उहाँले के जस्तो कुरा गर्नुभएको छैन आर्मीजीले, देश बनाउनलाई सरकार चाहिन्छ पनि भन्नुभएको छ।
ओ ओ आर्मी सार्मी छोड्नु कि।
अनि यसलाई पक्रिनुहुन्न, त्यसलाई पक्रि।
तिमीहरू चुप लाग्यो हो। प्रमोद कमरेड, मेरो फोटो कस्तो छ हेर्नुहोस् त। पहिले प्रमोद कमरेडसँग कोही बोल्ने होइन, फेरि म डाउन टु बागमती गरिदिन्छु। प्रमोद कमरेड, हो प्रमोद कमरेड, फिनिस प्रमोद कमरेड।
तपाईँहरूको सुपारी फोहोर सुन्दै
म
बाँदरको चास जस्तो छ हौ।
छु, म हेर्दैछु, म विश्लेषण गर्दैछु समाचार।
म एकलट मैले एकलट सबैलाई यहाँ काटछाड गरेँ, तल जाँदै माथि पनि यहाँ अब धेरैजनाको मोड भयो। अब फेरि ल दाइलाई पनि तल लाँदै सबैलाई तल लाँदै माथि ल्याउँछु म।
ओहो राजकुमार दाई।
मलाई चाहिँ नफाल्नु है, मलाई चाहिँ नफाल्नु।
ओहो राजकुमार दाई।
ओ मेरो भाइ राजा।
क्लाउड दाई पनि तल हो आज, सब तल हो आज, म एक्लै हो यहाँ।
यो क्लाउड दाईलाई त तलै फाल्नुपर्छ है, क्लाउड दाईलाई सबलाई तल फाल्नुपर्छ है।
ल अब बल्ल ताने, अब अब सबैलाई ताने है ल।
सुजनजी, कति नै घट्छ भने होइन भने घटा घटै छ त। कहाँ जानुभयो सुजनजी? भर्खर छोडिदिनु भयो।
ए इसान भाइ, ल खोइ हात देऊ।
पोखरा मान्छेलाई नफालौँ, पोखरा मान्छे त्यस्ता छैनन्, अरूलाई फालौँ। मलाई मोड चाहियो यहाँ।
ए इसान भाइ, ल ल्याऊ।
के भयो के भयो के भयो आयुषको के भयो?
यहाँ यहाँ इसान भाइलाई तान्नु त क्लाउड दाई, खोइ क्लाउड दाई खोइ।
के भयो भने?
कति घट्छ, यहाँबाट कति घट्छ भनिरहेको थियो त, देख्यो त कति घट्दो रहेछ।
के अरे के अरे?
यहाँबाट कति घट्छ, अब कति घट्छ यस्तै बेला हो। मेरो सेन्सले त अझ बढ्छ भनेर भन्नुभएको थियो त सुजनजीले।
ल अब हेर न, तिम्रो आरएसआई 19मा आइसक्यो, सुन न।
यस्तै कति घट्छ, कति घट्छ?
आरएसआई 19मा आइसक्यो, अब यो लेभलमा बेच भन्ने? यो लेभलमा चाहिँ किन्ने हो त यार? कस्तो कुरा गर्छौ यार?
भन्दा भन्दै कति आइपुग्छ?
त्यही पनि तिमीसँग
हाम्रो क्लाउड सर।
प्रबल
कुरा गरेको मैले हिजो हिजो छाडी अस्ति हो ल। अस्ति बेलुका हो।
छोरा डुमडुम भन आऊ आऊ रोजल डुमडुम भन्दै भाइ। ल।
ल हाम्रो विश्लेषक
ल बजार 100% घट्छ है।
ल डुमडुम।
दाजुले।
यहाँ कुरा गर्ने कुरा गर्न दिनु।
या, मलाई मोड चाहियो।
अब मेरो छोरीले डुमडुम भन्छ, मार्केट घट्छ।
होइन।
छोरी डुमडुम भन्दै हो, डुमडुम बेसी नि।
हो, डुमडुम।
Dum dum.
RSI तपाईँको 19मा आइसक्यो, ओभर सेलिङ जोनमा आइसक्यो।
गुड।
अब तपाईँको मार्केट अब 1800 आउँछ भनेर बसेर हुन्छ?
1800 होइन, आउँछ भाइ।
म्युट गरेर हो।
मैले यहाँ सबैलाई
बजार चाहिँ 100% झर्छ, जसले जेसुकै भनोस्।
यो पारस भने नि यो पारस भने नि नेपालको हिस्टोरी हो, हिस्टोरिकल हो होइन।
ए मोड बाँड्ने काम नगर्नु न यार।
तपाईँले यो पारसलाई चाहिँ जतन गरेर राख्नु है। यो महादेव यो जो छ नि, त्यसलाई चाहिँ जतन गरेर राख्नु है।
हाम्रो प्रमोद सरको कुरा सुनौँ बरु।
त्यसले दाजुले भनेको अनुसार यहाँ जसले गर्छ त्यसलाई चाहिँ फाँसी दिने रे।
अँ हो, त्यही भन्दै थिएँ, पढ्दै थिएँ, तल फालिदिइहाल्नु भयो मलाई अघि।
फेरि यो कुलेलाई कसले दिएको मोड यार?
ए तपाईँ नै हो क्या मेरो शत्रु।
यहाँ कहाँ भरे भरे रुमिन पनि झ्याउँछ यहाँ।
मैले किन गर्छु र रुमिन?
कसले कसले निकाल्यो भने थाहा भइहाल्छ नि त।
मैले कहिले गरेको हिस्टोरिकल छ दाजु।
अहिले त थाहा भइहाल्छ नि। अहिले त थाहा भइहाल्छ नि।
पारस भनेको हिस्टोरी हो। यो पारसलाई बचाउनुहोस्। एउटा राज खानदानका परिवारको मान्छे यही हो, अरूको थाहा छैन। यहाँ कसैको नाम पारस छ?
खोइ। आए आए, यिनीहरूले के प्लानिङ गर्न लाग्यो कि यो इसान र यो रमेशले के प्लानिङ गर्न लाग्यो नि?
हो रमेश दाई।
कसम यिनीहरू प्लानिङले आयो कि म यार, म त्यसै चाहिँ यो भन्दिनँ यार।
शङ्का लाग्यो है, मलाई पनि शङ्का लाग्यो है। हो।
अँ इसान भाइ, तिनजना तिनजना ग्याङ, शङ्कर दाई अनि अनि इसान भाइ अनि रमेश, के हो?
रमेश दाई, हजुर।
ल ल भन ल।
हजुर।
ऊ-
हेर्नु भएको थियो राजकुमार दाई?
बुम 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 बुम।
आज तिनैजना आएछ।
सिंह दाईलाई नि फोन गरेर बोलाइदिउँ।
ठिक छ, ठिक छ, देऊ देऊ देऊ, राम्रो थियो।
ठिक छ होइन।
के दिने हो, के दिने भन।
शङ्कर दाई के अरे, हाम्रो शङ्कर दाई, हाम्रो रमेश दाईको र मेरो सिद्धान्त चाहिँ एउटै है।
कुरा राख्नु भएको थियो क्या
व्यापारी।
ए त्यस्ता सिद्धान्त त।
शङ्कर दाई, अलिक मिलाउन जानेन उसले।
रमेशजी, के दिने भन त? के दिने हो?
ए भाइ, तिम्रो सिद्धान्त पनि सुनिसकेछु एक वर्ष अगाडि। त्यो तिम्रो सिद्धान्त तिम्रो घरमै लागू गर भाइ, यहाँ काम छैन भाइ।
अँ।
राजकुमार दाई,
लौ जा, लौ जा।
फेरिमा बुढा।
राजकुमार दाई,
गएर चाहिँ गएर दिपेन्द्र अग्रवाल ठिक हो भन्ने मान्छेहरूसँग म यहाँ डिस्कस गर्न चाहदिनँ।
हेलो राजकुमार दाई, राजकुमार दाई।
के छ रमेश भाइ?
ठिक छ दाई, बजारले लेभलमा ल्याइदियो दाई, नराम्रोसँग लेभलमा ल्याइदियो।
विपिन अग्रवालसँग झगडा गर्ने मान्छे म हो बुढा।
यसो हो क्या भाइ, सेयरमा सबै नै डुब्ने नै हो, कोही धेरै कोही थोरै, कोही अगाडि कोही पछाडि, सबै डुब्ने नै हो।
रमेश दाई बजार कहाँ हो भनिदिनु त।
हजुर।
ए इसान भाइ, तिम्रो
तपाईँ फेरि कमाउने मान्छेसँग।
इसान तिम्रो के अरे साउन्ड क्लियर छैन भाइ।
धेरै नेगेटिभ पनि काम गर्दैन हौ राजकुमार दाई।
तपाईँ फेरि डुब्ने।
ठिकै छ, अब जसको मानवमा जे खाना लेखेको छ त्यही हो नि, अब म केही बोल्दिनँ।
लेभलमा ल्याइदियो बजारले, लेभलमा ल्याइदियो।
तपाईँ मानुमा होइन कि दाइ, आफूले आफूलाई विश्वास गर्नु न।
इभेन्ट हो कि सबैभन्दा ठुलो कुरो इभेन्ट र अपकमिङ इभेन्ट नै हो कि जसले जति जे भने पनि इभेन्टलाई ख्याल गर्नु, इभेन्टले धोका कहिले पनि दिँदैन हेर्नुहोस्।
बजारले चाहिँ हामीलाई लेभलमा ल्यायो तर बजार लेभलमा आयो कि आएन राजकुमार दाई?
सबैजना बुलिस छन् यार यहाँ त।
हो राजकुमार दाई, बजार चाहिँ लेभलमा आयो कि
के र भाइ?
केटी भनेर सबै।
आएन?
ठिक ठिक, लेभल लेभल आयो कि अब त अब विशेषङ्कै होला कि सायद।
अब सबैले गरिखाने ठाउँ यही हो हेर्नुहोस्।
रमेश दाई, यहाँ त सबैजना पोजिटिभ छन् यार।
हँ? सबैको कमाइ खाने भाँडो यही हो होइन।
किन भाइ, तिम्रो लागि यहाँनिर यहाँ नेगेटिभ बनिदिनु पर्ने?
होइन, यहाँ पोजिटिभ रहेछन् भन्दाखेरि मेरो लागि त फरक पर्दैन दाइ।
के भन्छ।
होइन होइन, तिम्रो आशय बुझ्दिन, हामी आएर अलङ्कार बुझ्दैनौ।
अनि।
यो पोजिटिभ भएर के भयो त नि यहाँ? तिम्रो टाउको दुख्यो पोजिटिभ भएर?
के भन्छ?
को हो यो भाइ यो?
के भन्छन् बुढा?
पिपिसिएलमा टोपी लगाएर भाग्नेहरू आज फेरि क्लब हाउसमा आएछन् रे। Who is this man bro? Who is this man?
अनि के छ रमेश बताउ भाइ यार, के छ नयाँ नौलो?
ओसना। अल गुड छ दाइ, अल गुड छ। लङ टाइम भयो त दाइ हामी कुरा नभएको त।
म यहाँ भाइ आउनै छोड्यो के रे?
हजुर दाइ, क्लब हाउस त अहिले खासै आइँदैन।
ठिकै छ, अब आएर पनि हुने होला। अब यो एउटा सोसलाइजेसनको प्रोसेस हो भाइ, साथीभाइ अब छोड्न नसकिने, अब आए पनि त्यही हो, नआए पनि त्यही हो। तर क्लब हाउसको मजा त यार, मजा त मजा हुन्छ नि जति जे नि।
राजकुमार दाइ, म तपाईँलाई पछि कन्ट्याक्ट गर्छु है।
हुन्छ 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 भाइ।
ल दाइ, ल।
ल बोलौँ बोलौँ ईशान भाइ, बोल बोल।
रमेश, मुर्गा खोज्न आयो मजा तिमी।
यहाँ क्लब हाउसमा मजा चाहिँ केही हेर्नु, जिन्दगीमा मान्छे डिप्रेस हुन्छन्, दुई रुपियाँ कमाउन नसकिने, घरै थचारिने मान्छेलाई मात्र रमाइलो छ, नत्र यहाँ केही पनि छैन।
तिमी भाइ, तिमीले भन्न खोजेको के? तिमी अरबपतिको छोरा हो कि तिमीले अरब कपति अर्ब कमायो कि करोड कमायो कि कमाउन थाल्यो कि?
ए होइन होइन, यस्तो होइन कि दाइ, दाइ, ल भन्दैन म कति पछि क्लब हाउस आएको।
यो पैसाको भ्यास ध्वास नदेऊ यार भाइ यार, पैसाको ध्वास नदेऊ त यार। मलाई पैसा ध्वास दिने मान्छे मलाई पटक्कै मन पर्दैन।
कुरा बल।
राजकुमार दाईले उहाँ त्यत्रो कमाउने भएर त अहिलेसम्म केही धाक देखाएन होइन दाई?
कहाँको
होइन होइन, त्यो त्यो मै ठुलो भन्ने जस्तो कुरा नगर भाइ यहाँ।
यहाँ सब एक सय एक छन् हो कि नि दाई?
होइन, त्यो भन्नु पर्दैन के गरेर चाहिँ त्यो त्यस्तो त्यस्तो कुराले अरूलाई पिन्च पनि कुरा गर्नु हुँदैन कि कोही गुमाएको होला नि त्यो
उम्, ए
पोखराको पोखराको राजकुमार कम हो हाम्रो दाइ।
मान्छेलाई यहाँ मन दुख्छ। होइन, म म हो या होइन भन्ने कुरा होइन क्या भाइ, त्यसरी चाहिँ अरूले मैले कमाए जसो भनेर त्यसरी बोल्नु हुँदैन क्या अरूलाई।
राजकुमार।
लाउ भाइ ल, त्यसरी नबोल अब ल।
कमाएँ भनेर भन्न खोजेँ होइन कि दाइ। यस्तो हुन्छ, कमाउने मान्छेको चाहिँ यहाँनिर टाइम पास गर्दैनन् भन्न खोजेँ कि कमाउने मान्छे चाहिँ यहाँ आउँदैनन्, नकमाउने मान्छे चाहिँ यहाँ आउँछन् भन्न खोजेँ। अब तपाईँले कुरो बुझ्नु भएन।
ए आउँछन् कमाउने मान्छे नै आएको छन् कि छैनन् तिमीलाई भनेर चाहिँ बसेछन्, तिमीलाई इन्फर्मेसन दिएर बसेछन् भाइ।
ए भाइ, सुन्नु न, यस्तो हुन्छ कि कमाउने मान्छेको लाइफ छुट्टै हुन्छ, साथीभाइ सर्कल हुन्छ, टक्क जाने, फ्रेस हुन मासतिर घुम्न जाने, कतै जाने, के गर्न जाने भन्ने हुन्छ। नकमाउने मान्छेको के हुन्छ, जहिले यही, भोलि त्यही, पर्सि त्यही। कमाउने मान्छेको रेगुलर भात हुन्छ हुँदैन नि। आज छुट्टै डिस हुन्छ, भोलि छुट्टै डिस हुन्छ, बिहानको खाना छुट्टै हुन्छ, बेलुकाको खाना छुट्टै हुन्छ। हाम्रो मुजी रेगुलर त्यही, बिहानै भात, बेलुकै भात, खाए भात, नखाए भात, त्यो हो क्या दाइ।
त्यो बोल्ने तरिका भनाइ मैले फालिदिएँ है भनेरै फालिदिएँ।
अनि कति कमाएछन् हौ? अनि कति कति कमाएछन् हौ?
कमाउन सकेन हो कमाउन भन्दैन यार, कति किन कमाउने खै।
अर्ब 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 अरब कमाए क्या हो?
होइन, भाइ भनेर ठाउँ दियो यार, मुजीने सुजी भन्छन् यार।
रिमुभ गरिदिनु नि यार, सुमो छैन।
होइन गर रिमुभै हो यहाँ म यहाँ म मलाई मन परेन भने मलाई मन परेन भने सुजन मलाई मन परेन भने सुजन भाइ जस्तो मिल्ने भाइलाई त फालिदिन्छु मै, अब अरूको कुरा।
पैसो पैसो मात्रै कमाएर पैसो मात्रै कमाएर ए राजकुमार बुढा, पैसो कमाएर भन्नु, पैसा मात्रै कमाएर हुन्छ? सुमत पनि कमाउनु भन्नु अलिकति।
त्यही भएर भनेको के मुला मुला भन्ने मुखा च्याउँछ त्यो बोल्ने त्यो त्यो होइन नि।
के डिस्क खाएर? कुन चाहिँ डिस्क खाएर? सुनवाला डिस्क खाए क्या हो यार?
यहीँ 40-50 करोड पोर्टफोलियो हुने मान्छे यहीँ आउँछन्, किन आउँदैनन्? यहाँ हामीलाई भन्नु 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 त।
जेनजीको ठेको होला नि त दाइ, छोडिदिनु न।
माहौल के छ भने फेक आइडी बनाइहाल्छ, सबै आउँछ नि।
अनि त्यस्तो त्यस्तो बोल्ने होइन, मुखा जे आउँछ त्यो बोल्ने होइन, जाँड जाँड ढोकेर मुखा जे आउँछ त्यो बोल्ने हो।
त्यही त सोमत किनिदिनु भन्नु न तपाईँ पनि।
अनि के हो त दाइ, के हो अब, के हो, यसो कुरा गरौँ न यार।
के हो सङ्घर्षलाई सोध भाइ, सङ्घर्ष दाइ हो कि डाटा हेर्ने एक एक। अब मलाई म त
मैले त भोलि 2600 तल त झार्दै भन्दैछु म त, जे पर्ला पर्ला यत्र सिधै बाई गर्नु भनेर। अब के गर्नु, बढ बढ्छ भन्दाखेरि बढ्दैन, बढ्ने कुरो भएन।
अब त किन्ने हो क्या दाइ, किन्ने हो अब। अब जसले जे भने पनि किन्ने हो।
होइन, मैले त्यो भन्दैछु त नि, अब यो लेभलमा नकिनेर अब के अन्त तल्दै झारेर ल्याऊ कि।
सरकार नसुध्रेसम्म एक किता पनि किन्नु हुँदैन है सरहरू। मेरो
हावा कुरा
कस्तो सरकार के
मैले
नगर न यार यार।
सुध्रिनु
राम्रोसँग भन्दछु।
तिम्रो आरएसआई तिमीले अहिलेसम्म हिस्ट्रीमा जस्तै बियरिस भए पनि सबसे तल कति आएको छ ल भन त।
कस्तो सरकार सुध्रिनु? नै नै नै, एउटा कुरो म सोध्छु निम्बा सरलाई, सर सरकार चाहिँ के सुध्रिनु पर्यो मलाई बताउनु, यो कारणले सरकार सुध्रिनु पर्यो भन्नु, के सुध्रिनु पर्यो भनिदिनु न, हामी नि सुनौँ। अब हामी नबुझेको कुरो अब तपाईँले के
हिजोको दिनमा हिजोको दिनमा
सरकारले
एक्स्ट्रा बुझ्नु भएको छ?
मार्केट 1800 आउने बेलामा पनि एटलिस्ट 2200सम्म त गएको थियो नि, 400 पोइन्ट त दिएको थियो नि।
आरएसए
तपाईँ
हजुर,
16सम्म आएको छ है।
तपाईँको 2900 3000 कटाउला नकटाउला त्यो आफ्नो ठाउँमा छ होइन, तर सय दुई सय दुई सय 300 पोइन्ट खानको लागि भने किन्नुहोस् भन्छु है म चाहिँ।
स्थिति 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 अर्कै छ। त्यो त समयले बताउँछ सुजन ब्रो।
होइन होइन, उहाँ
सरकार के हो कसो हो भन्ने कुरो त तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझ्नु भएको छ, धेरैचोटि नभनौँ।
अनि भनिदिनु त, हामी बुझौँ त के रहेछ।
सरकार नसुध्रेसम्म स्थिति झन् खराब हुने हो। अहिले त ट्रेलर मात्र, ट्रेलर पनि भएको छैन अझ, ट्रेलर त सुरु हुँदैछ।
अनि क्या नै नै, ओइ ओइ सर, अब एउटा कुरो हामी पनि बुझौँ, हामी पनि नफसौँला, हामी पनि नकिनौँला, यो पार्ट अफ एउटा कुरो छ होइन। यो कारणले चाहिँ सर अब सेयर मार्केट लगानी नगर्नुहोस्, वेट गर्नुहोस्, एउटा एउटा सुझावको तरिका दिनुहोस् न हामीलाई, भइगयो नि त नि, हामी पनि सुन्न चाहन्छौँ यो कुरा, होइन राजकुमार दाई?
सेयर मार्केटका सेयर मार्केटका त्यो छ नि सङ्घ सदस्य अध्यक्षहरू यहाँ धम्कीका भाषा बोलेर गएका छन्, हेर्नुहोस्। अब के भन्नु, देखाइदिन्छु नि भनेर गएका छन्। अब के के देखाउँछन्, अब हेर्दै जानुपर्छ नेप्सेमा। नत्र राजकुमार बुढालाई सोधे हुन्छ, अस्ति भनेर नि गएको।
यो भनेको 2800 1800को लेभलमा आएर ल अब ध्वस्त, अब 1400 आउँछ, 1200 आउँछ, अब बेचौँ भने जस्तो है कुरा।
तिम्रो प्यारो दाई, भाइ सुजन भाइ, तिम्रो प्यारो दाईले भने।
सिजनमा यो सिजनको इतिहासमा यसरी घट्नु
कसले कसले भनेको थियो भन्नु, कसले?
यो सुजन भाइको प्यारो
भनेको
ओ आयो हाम्रो
प्यारो दाईले भने।
राम्रो सङ्केत होइन।
कमरेड आयो, हाम्रो प्रमोद लामिछाने my darling दाई, ल ल आउनुहोस् माथि। माथि मेरो ल, यही
भनिदिनुहोस्
त्यो सङ्केत होइन।
बुढाको कुरा खोइ।
यो सिजनमा त्यो पनि इतिहासकै न्यूनतम ब्याजदर हुँदाखेरि, इतिहासकै न्यूनतम ब्याजदर हुँदाखेरि यो महिनाको यो सिजनमा जब ठेकदारहरूले पैसा पाउने सबै चिज हुँदा पनि बजार घट्नु भनेको सामान्य स्थिति होइन।
यसो हो कि सुजन भाइ, इभेन्टले ट्रिगर गर्छ भन्छु म। इभेन्टहरू नि त्यस्तै त्यस्तै परेको छ। अब तिमी भनौला 1800 2200मा 1800मा हुने बेलामा पनि यस्तै यस्तै हुन्थ्यो, अपर्च्युनिटी दिएको थियो भन्छौ भने मलाई भन्नु त केही छैन भाइ। इभेन्टले नै ट्रिगर गर्ने हो जस्तो लाग्छ है भाइ मलाई चाहिँ।
रोए रोय हाँसे हाँस।